सादर नमस्कार।
नमस्ते सर।
आज हामी यो PFM reform डायलगको आज 81, सरी, 93औं श्रृङ्खलामा छौँ। 93औं श्रृङ्खलामा हामीले अब 2 वर्षभन्दा बढी समयसम्म छलफल गरिरहेका छौँ र हजुरहरू सबैजनालाई जानकारी भएको विषय हो। हामीले छलफल गर्ने विषयवस्तुहरूलाई मूलतः अभ्यासकर्ता केन्द्रित र सुधारसँग सम्बन्धित भएर अगाडि बढाउने हाम्रो प्रयत्न सधैँभरि एकदम निरन्तर रूपमा अगाडि गइरहनेछ र समसामयिक रूपमा विषय सवालहरूलाई अगाडि जोड्दै जाने क्रममा हामीले सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई यहाँ प्रस्तुत गरेर छलफल गर्ने गर्छौँ। त्यसको आधारमा हामीले मूलतः तीन किसिमका प्रयासहरूमा योगदान दिने जमर्को गर्नेछौँ। पहिलो चाहिँ अभ्यासकर्ताहरूलाई कार्य गर्ने वातावरण बनाउने, दोस्रो यसको सही सदुपयोगका लागि आधार सिर्जना गर्ने र तेस्रो चाहिँ सुधारका लागि मार्गका लागि आधार दस्तावेज तयार गर्ने। हामीले यो तीनवटा मूलभूत विषयवस्तुहरूलाई केन्द्रित गरेर यस्ता छलफलहरू गर्ने गरेका छौँ, विभिन्न विषयवस्तुहरूमा छलफल गरेका छौँ। अब आज हामीले PFM सँग सम्बन्धित विषय क्षेत्रहरूमध्ये आज हामी राजस्व प्रशासनसँग सम्बन्धित अथवा राजस्व व्यवस्थापनसँग सम्बन्धित भएर छलफल गर्न गइरहेका छौँ। त्यसभित्र पनि स्थानीय सरकारसँग सम्बन्धित भएर कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्थानीय सरकारहरूको आय अनुमान क्षमताको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो आय अनुमान क्षमताको विषयमा आय अनुमान के कसरी गर्ने भन्दा पनि आय अनुमान गर्ने स्थानीय सरकारहरूको क्षमताको अवस्था कस्तो छ, यसका के कस्ता राम्रा पक्षहरू छन्, यो ती के कस्ता राम्रा पक्षहरूलाई हामीले अझै त्यसलाई मजबुत बनाएर अगाडि लैजानुपर्छ र के कस्ता कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई के कसरी योगदानको हिसाबले सुधार गर्दै जानुपर्छ भन्ने हिसाबले आज हामीले यो विषयलाई उठान गरेका छौँ। आज म सबै सहभागी सर म्यामहरूको सक्रिय सहभागिताका लागि अपेक्षा गर्छु। आजको यो कार्यक्रमलाई, आजको कार्यक्रमको मोडालिटी यस प्रकार रहेको छ। सबैभन्दा पहिले हामीले अब यहाँ मैले अहिले प्रस्तुतकर्ता र अवलोकनकर्ता सर म्यामहरूको परिचय गराउँछु। त्यसपछि प्रस्तुतिकरण हुनेछ। त्यो प्रस्तुतिकरणपछि त्यसलाई प्रारम्भिक रूपमा महेश सरले कमेन्ट अब्जर्भेसन नोट राख्नुहुनेछ र त्यसपछि हामी सबै सर म्यामहरूको जिज्ञासा वा अब्जर्भेसन वा कमेन्ट्सहरूलाई सङ्कलन गर्नेछौँ र सम्भव भएसम्म फिजिकल्ली, सम्भव भएसम्म भोइसकै हिसाबले छलफल गर्नेछौँ र अन्य हिसाबले चाहिँ हामीले एकीकृत रूपमा समयको पाबन्दी रह्यो भने एकीकृत रूपमा हामीले त्यसलाई सम्बोधन गर्ने र यस्तो विषयवस्तुहरूलाई भविष्यका लागि अगाडि बढाउने भनेर यसरी हामीले कार्यक्रम तय गरेका छौँ। अब आज हाम्रो यो कार्यक्रममा प्रस्तोताको रूपमा हामीले आमन्त्रण गरेका छौँ स्थानीय शासन विज्ञ विमल पोखरेल सरलाई। म विमल पोखरेल सरको संक्षिप्त मैले सम्झेसम्मको जानकारी गराउँछु र अरू फर्दर म पछि सरलाई नै अनुरोध गर्छु। विमल पोखरेल सर चाहिँ स्थानीय शासनको क्षेत्रमा र स्थानीय सरकारको सबलीकरणको क्षेत्रमा निकै लामो समयदेखि काम गर्नुभयो। 2 दशकभन्दा लामो भइसक्यो सरले काम गर्नुभएको। सरको चाहिँ यही क्षेत्रमा आफूले विभिन्न किसिमका अध्ययन अनुसन्धानहरू गर्नुभयो अनि विभिन्न धात्री सहयोगसँग सम्बन्धित कार्यक्रमहरूमा स्थानीय सरकारको सबलीकरणका लागि काम गर्नुभयो। अनि तत्कालीन गाउँपालिका राष्ट्रिय गाउँ विकास समिति राष्ट्रिय महासङ्घ र पछि यसको रूपान्तरित रूप गाउँपालिका राष्ट्रिय महासङ्घ हो अहिलेको, हो यसको चाहिँ कार्यकारी निर्देशक भएर पनि काम गर्नुभयो। अनि त्यस्तै गरी प्रदेश सुशासन केन्द्र, बागमती प्रदेशको प्रदेश सुशासन केन्द्रको कार्यकारी निर्देशक भएर पनि काम गरिसक्नु भएको छ र साथमा स्थानीय सरकारहरूको क्षमता विकाससँग सम्बन्धित विभिन्न अध्ययन अनुसन्धान गर्ने, प्रशिक्षणहरू गर्ने र क्षमता विकासका कामहरू लगायतमा सरको सक्रिय सहभागिता रहेको छ। मैले संक्षेपमा सरको यति परिचयात्मक भनाइ मेरो तर्फबाट सरले थप कुरा गर्नुहुनेछ। अब म यस्तै गरी आजको हाम्रो अब्जर्भर कमेन्टेटरको रूपमा रहनुभएको उपप्राध्यापक महेश घिमिरे सर हुनुहुन्छ। महेश घिमिरे सर चाहिँ योभन्दा अगाडि विभिन्न डायलगहरूमा सहभागी पनि भइसक्नु भएको छ। अनि सर चाहिँ अहिले यो व्यवस्थापनसँग सम्बन्धित र विशेष गरी उहाँ सर चाहिँ स्थानीय वित्त व्यवस्थापन र अहिले हालको हिसाबले स्थानीय सरकारको क्षमता विकाससँग सम्बन्धित भएर, वित्तीय क्षमता विकाससँग सम्बन्धित भएर अब PhD को शोधकर्ताको अन्तिम चरणमा पनि रहनु भएको छ। मैले यति महेश सरलाई यति परिचय गराएँ र अब अरू थप चाहिँ अहिले छलफलका दौरानमा हामीले कुराकानी गर्नेछौँ। अब समयको पाबन्दीलाई ध्यान दिँदै म सबैभन्दा पहिले विमल पोखरेल सरलाई आफ्नो थप परिचयात्मक भनाइसहित प्रस्तुतिकरण राखिदिनका लागि
हजुर, धेरै धेरै धन्यवाद हाम्रो नेपाल सरकारका सहसचिव तथा यो पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको सेक्टरमा आफ्नो चाहिँ एकदम फ्ल्यागसिप आफ्नो चाहिँ यो प्रोफिसियन्सी देखाइरहनुभएका र इन्ट्रेस्ट राख्नुहुने हाम्रो सुभाष शिवाकोटी सरसँग चाहिँ लामो समयसम्म हामीले पनि काम गर्ने अवसर प्राप्त गऱ्यौँ। सरको धेरै सरले बेला बखत भनिरहनुभएका कतिपय चाहिँ स्टेटमेन्टहरू, सरले दिनुभएका सुझावहरू अब अहिले पनि हामी स्थानीय तहहरूमा काम गर्न जाँदाखेरि चाहिँ ती चिजलाई मैले ब्याक अफ the mind चाहिँ राख्ने गरेको छु र सधैँभरि मैले त्यो चाहिँ अवलम्बन गरि नै आएको छु। हामी चाहिँ कस्तो भयो भने अब यहाँ धेरै जसो साथीहरू हुनुहुन्छ, कतिपय अब मैले योभन्दा अगाडि स्थानीय तहहरूमा काम गर्दा चिनेका भेटेका साथीहरू पनि देखिराखेको छु, कतिपय नयाँ साथीहरू जस्तै पनि लाग्दैछ। अब यसमा आजको सन्दर्भमा चाहिँ अब थोरै कुराकानी गर्दाखेरि यो स्थानीय तहहरूको आय अनुमान क्षमताकै बारेमा अलिकति कुराकानी गर्ने भन्ने सरको विषय छ। म अब समयको पाबन्दीलाई पनि ध्यानमा राख्दै मैले 15-20 मिनट 15 पहिलो कुरा चाहिँ के भने यो विषयमा कुरा गर्दाखेरि यो अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 हामीले रिफरेन्सको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। खास गरी यो दफा 19 को उपदफा 1 ले चाहिँ भनेको कुरा के छ भने स्थानीय तहले कर वा गैर कर राजस्वको प्रस्ताव तयार गर्दा भइरहेको कर वा गैर कर राजस्वमा परिवर्तन गर्नुपर्दा त्यसको आवश्यकता, औचित्य तथा त्यसबाट पर्ने प्रभाव समेत उल्लेख गरी प्रस्ताव तयार गर्नुपर्छ भन्ने एउटा विषय छ। दोस्रो चाहिँ दफा 22 को उपदफा 4 मा स्थानीय तहले राजस्व र व्ययको अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा गरिएको राजस्वको अनुमान अनुसार राजस्व सङ्कलन हुन नसकेको भए त्यसको कारण र त्यसको लागि गरिने सुधारका उपायको विवरण समेत उल्लेख गर्नुपर्छ भन्ने छ। यो राजस्व र व्ययको अनुमान पेश गर्दाखेरि यो चिज अनिवार्य गर्नुपर्छ भनेको छ हैन। तर दुनियाँमा हामीले यो काम गरिराखेका छैनौँ। हामीले अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 22 को उपदफा 4 लाई हामीले चाहिँ पालना गरेका छैनौँ भन्ने चाहिँ मैले देखिरहेको छु। किनभने यो चालु आर्थिक वर्षको बजेट कार्यक्रम बनाउने बेलामा पनि आय अनुमान गर्दाखेरि कैयौँ पालिकाहरूबाट त्यहाँको कर्मचारी, त्यहाँबाट चाहिँ नि जनप्रतिनिधिहरूको पनि केही तबकाहरूले चाहिँ नि फोन गर्नुभयो र के भन्नुभयो भनेदेखि सर यो चाहिँ हामीले हाम्रो पालिकामा चाहिँ के भन्छ बजेट हाम्रो के भन्छ यो सबै जोडेर आउन सक्ने कुल बजेटभन्दा चाहिँ करिब करिब 1/3 चाहिँ थपेर बनाउन लागि छ हैन। त्यो भनेको चाहिँ हाम्रो अनुमानभन्दा धेरै माथि छ भनेर चाहिँ उहाँहरूले भने यसलाई रोक्न के गर्नुपर्छ लौ न भनेर पनि सुझाव माग्नु भएको थियो। मैले यही दफा 22 को उपदफा 4 लाई कटिङ गरेर तपाईँको प्रमुख प्रशासनिक अधिकृतलाई यति कुरा देखाइदिनुहोस् होइन। अनि त्यो भएपछि लिडरबाट कन्ट्रोल भएन भने पनि कर्मचारीबाट यो चिज कन्ट्रोल हुन्छ। दफा 22 को उपदफा 4 लाई चाहिँ फलो गर्नुपर्छ, किनभने भोलि गरेन भने आफैलाई अप्ठ्यारो पर्छ भनेर चाहिँ उहाँले बुझ्नुहुन्छ भनेर मैले भने। तर पनि त्यो भएन होइन। 5 करोड जति अनुमानित उठ्छ पैसा चाहिँ आफ्नो आफ्नो कमाइबाट आन्तरिक स्रोतबाट, तर उहाँहरूले 15 करोड अनुमान गरेर गाउँपालिकाहरूमा खास गरी अनि ठुलो भोल्युमको बजेट बनाउने प्रचलन चाहिँ व्यापक भयो। यो चाहिँ एक प्रकारको हाम्रो के भन्छ यो वित्तीय अनुशासनमा चाहिँ यसले ठुलो समस्या ल्याउने चाहिँ देखियो। अब अर्को अलिकति हाम्रो अनुमान क्षमताकै कुरा गरौँ। सुभाष सरले आज बिहान भनेपछि चाहिँ मैले यसलाई अलिकति तयारी गरेँ। तयारी भनेको के भने हेरेँ, एक दुईवटा पालिकाहरूको पल्टाएर हेरेँ। त्यो हाम्रो रोल्पा नगरपालिकाको हेर्दाखेरि के देखियो भने तिनवटा आर्थिक वर्षको लगातार 80 81, 81 82, 82 83 को तिनटै साल सम्पत्ति कर उहाँहरूले के गर्नुभएको छ भन्नुहुन्छ भने 50 लाख होइन, 80 81 पनि 50 लाख ठ्याक्कै अनुमान गर्नुभएको छ, 81 82 पनि ठ्याक्कै 50 लाख होइन। कम्तीमा उठ्यो उठेन भन्ने त केही त होला नि त होइन, के कमी भयो अनि केमा चाहिँ हामी त्यति के कारणले उठ्न सकेन, यसमा केही तलमा चाहिँ 50 को 50 छ, अनि 82 83 मा गएपछि 35 लाखमा झार्नु भएको छ होइन, ठ्याक्कै। त्यसमा 100का कुरा पनि छैनन्, 1000का कुरा पनि छैनन्, 35 लाख होइन। अब अर्को मालपोत भूमि करको कुरा गर्नु चाहिँ उहाँहरूले 5 लाख अनुमान गर्नुभयो, लगातार तिनै आर्थिक वर्षमा 5 लाख 5 लाख 5 लाख राखिदिनु भयो होइन, कुनै त्यो फर्केर हेर्ने गरेको जस्तो देखिएन। त्यस्तै अर्को घर बहाल कर, मैले अर्को घर बहाल कर हेरेँ, उहाँले 15 लाख राख्नुभयो 80-81मा, 81-82मा नि 15 लाख राख्नुभयो, 82-83मा 20 लाख राख्नुभयो होइन। यो प्रकारको अवस्था देखियो। यसमा चाहिँ के भने कुनै मेहनत गरेको जस्तो देखिँदैन। त्यति उठ्यो भने उठेन भने घटाउनु पर्ने, बढी उठ्यो भने बढाउनु पर्ने होइन। अङ्कभित्रको पनि पर्सेन्टेजमा जाँदा त तलमाथि हुन्थ्यो होला नि, त्यो के पनि मेहनत गरेको चाहिँ देखिएन एउटा। अब अलिकति केही अलिक ठुला नगरपालिकाहरूको हेरौँ। जस्तो यो के भन्छ धनुषा जिल्लाको मिथिला नगरपालिकाको 80-81 को चाहिँ आयव्यय विवरण पल्टाएर हेर्दा देखिन्छ समानीकरण अनुदान 93% छ। औसतमा चाहिँ मैले मिथिला, त्यसपछि मोरङको सुन्दर हरैँचा, सुनसरीको इटहरी र पोखरा महानगरपालिका हेर्दाखेरि के भने समानीकरण अनुदानमा सबै पालिकाहरूको औसतमा चाहिँ 92, 93, त्यसपछि 95 यस्तो प्रकारको चाहिँ देखिया छ होइन। हाम्रो के भन्छ करिब करिब चाहिँ जे नेपाल सरकारले चाहिँ समानीकरणमा पठाएको थियो त्यसको छेउछाउ 90% प्लस नै पठाइरहेको भन्ने चाहिँ यसबाट देखियो। यसमा त्यत्रो ठुलो चाहिँ डिफ्रेन्स आएन, किनभने त्यो सिलिङ जे आएको छ त्यसको छेउछाउ नै आइरहेको छ भन्ने चाहिँ देखिया छ होइन। अब सबैभन्दा ठुलो डिफ्रेन्स कहाँ छ भन्नुहुन्छ भने राजस्व बाँडफाँडमा पालिकाहरू स्थानीय तहहरू चाहिँ कुइराको काग हुने सम्भावना चाहिँ नि यसबाट देखियो। जतातिर फर्किएर हेऱ्यो भने पनि मिथिला नगरपालिकाले 65.5% 80-81 होइन, सुन्दर हरैँचाले 45% हेर्नु त 45% राजस्व बाँडफाँड त्यति तल घट्याएको छ होइन। इटहरीले 53 करोड अनुमान पेश गरेकोमा राजस्व बाँडफाँडमा 53 करोड आउँछ भनेर अनुमान गरेकोमा जम्मा 60% प्राप्त भयो। यसको मतलब इटहरीलाई कति ठुलो चाहिँ धक्का लाग्यो होला। 53 करोड अनुमान गरेको छ, त्यसमा 60% मात्रै प्राप्त भएको छ। भन्नुको मतलब चाहिँ नि उहाँहरूले करिब करिब चाहिँ नि यसमा अरू के भन्छ यो 20 करोड जति उहाँहरूको लस भयो होइन। 20 करोड त कहीँबाट त पूर्ति गर्नुपर्छ होला। पोखरा महानगरपालिकाले 1 अर्ब 77 करोड अनुमान गरेको रहेछ, हेर्नुहोस् 79-80 जम्मा 57% प्राप्त गरेको, 57% हेर्नु 1 अर्ब 77 करोड होइन। पोखरा महानगरको कुल बजेट नै यो 7-8 अरब थियो होला त्यतिखेर, यसमा 1 अर्ब 77 करोड अनुमान गरेमा 57%। सबैभन्दा ठुलो ग्याप चाहिँ नि हामीले हाम्रो अनुमानभन्दा बाहिर गइरहेछ राजस्व बाँडफाँड होइन। त्यो चाहिँ फेरि हाम्रो मात्र कारण पनि होइन, के भन्छ नि राष्ट्रिय अर्थतन्त्रको प्रभाव यसमा परिरहेछ, सङ्घीय सरकारको चाहिँ राजस्व असुलीको क्षमतामा यसको प्रभाव परिरहेछ, आफैले मात्र उठाइएको छैन। यो कारणले गर्दा समग्रमा चाहिँ नि राजस्व बाँडफाँडमा एकदमै ठुलो चाहिँ धक्का परेको देखिन्छ र अनुमानभन्दा बाहिर गइरहेछ होइन। अब अलिकति हाम्रो नियन्त्रणभित्र रहने भनेका हाम्रा आन्तरिक स्रोतका केही के अरे शीर्षकहरू छन्, त्यसमा थोरै हेरौँ। मिथिला नगरपालिका के देखियो भन्नुहुन्छ भने सम्पत्ति कर चाहिँ 6% अनुमान गरेको सम्पत्ति करको 6% चाहिँ नि प्राप्त भएको छ। यो भनेको त एकदमै अनुमानै नगरे हो कि गरे हो होइन, त्यो कुनै हिसाबै गरिएन, हामीले केही त्यसमा त्यस्तो लेखाजोखा नै गरिएन भने अनुमान गरेर चाहिँ हामीले प्रस्ताव गर्ने अनि गरेकोमा 6% उठ्ने, तर भूमिकरमा चाहिँ 86% अनुमान गरेको देखियो होइन। अब सुन्दर हरैँचामा अर्को एउटा चाखलाग्दो कुरा के छ भन्छ भने सम्पत्ति करमा 5 करोड अनुमान गरे 52% उठाउनु भयो होइन। अब भूमिकर चाहिँ उहाँहरूले जम्मा 1 लाख अनुमान गर्नुभएको छ कि कानुनलाई रिफरै गरेको छैन भन्ने कुरा देखियो। किनभने यो विगतमा एकीकृत सम्पत्ति कर हुँदा त भूमिकरको कुनै उपादेयता थिएन, सबै त्यहीँ आउँछ भन्नु पर्थ्यो होइन। जहाँ चाहिँ हामीले अब आजको सन्दर्भमा चाहिँ के छ भन्नुहुन्छ भने सम्पत्ति कर कार्यान्वयन गर्ने पालिकाहरूमा पनि भूमिकरको चाहिँ प्रोपोर्सन करिब करिब सम्पत्ति करकै हाराहारी हुन्छ, किन जग्गा जमिनको ठुलो भोल्युम त सम्पत्ति करमा प्राप्त के अरे भूमिकरबाट प्राप्त हुन्छ। उहाँहरूले 1 लाख अनुमान गर्नुभएको छ, 5 करोड चाहिँ सम्पत्ति करमा, भूमिकरमा चाहिँ 1 लाख अनुमान गर्नुभएको छ। यो मिल्दै मिलेन होइन। त्यस्तै गरेर हेर्नुहोस् इटहरीमा के देखियो भने 4 करोड अनुमान गरे, उहाँहरूले सम्पत्ति कर 100% उठाउनु भएको छ, 100को 100%, 4 करोड अनुमान गरेर 4 करोड उठाउनु भएको छ। भूमिकरमा पनि 1 करोड 20 लाख अनुमान गरेकोमा 71% उठाउनु भएको छ। यो एकदम हाम्रो अनुमान क्षमता चाहिँ यसमा राम्रो देखियो होइन। तर इटहरीमा अब हामीले के भन्छ पोखरामा गएर हेऱ्यौँ भनेदेखि चाहिँ 25 करोड चाहिँ सम्पत्ति कर उठ्छ भनेर अनुमान गऱ्यौँ, जम्मा 39% उठाइएछ होइन। त्यो पुरानो त्यत्रो पुरानो चाहिँ नि स्थानीय तह हो नि त पोखरा, जसले चाहिँ नि अनुमान भन्दा त्यति तल उठाउनु पर्ने त कुनै कारण थिएन होला होइन। 25 करोड अनुमान गरेकोमा किन नयाँ गाविसहरू थपिए भन्ने कुरा पनि त त्यो त धेरै भइसक्यो। पोखरामा वरिपरिका चाहिँ गाविसहरू त थपिए, तर अहिले थपिया त होइन, 74 सालमा थपिया, त्यो त उसले त 6 वर्ष त अभ्यास गरिसक्यो नि। त्यस कारणले 25 करोड उठ्छ भनेकोमा 39% मात्रै उठ्नु भनेको चाहिँ यो हाम्रो राजस्व अनुमान क्षमता चाहिँ, आय अनुमान क्षमता चाहिँ कमजोर देखियो भन्ने यसबाट चाहिँ पुष्टि हुन्छ। र अन्तिम एउटा चाहिँ मैले बहाल करको थोरै हेरेको छु। जस्तो मिथिला नगरपालिकाले 35 लाख अनुमान गरेको 0%, 1 रुपियाँ पनि उठेको छैन बहाल कर, होइन? यस्तो त अनुमानै नहुनुपर्ने। राजमार्ग, महेन्द्र राजमार्गमा पर्ने नगरपालिकाले बहाल करमा 5 पैसा पनि उठाउन सक्दैन, होइन? यो के हो भने अनुमान क्षमता पनि मिलेन या चाहिँ असुली क्षमता पनि भएन भन्ने देखियो, होइन? सुन्दर हरैचाला नगरपालिकाले 2 करोड अनुमान गरेर 54% उठाएको छ, करिब 50%मा गयो। इटहरीको अनुमान चाहिँ मिलिरहेको छ है सबैमा, सो राजस्व बाँडफाँड नमिले पनि सम्पत्ति कर, भूमि कर र बहाल करमा, किनकि बहाल कर 6 करोड 54 लाख अनुमान गरेकोमा इटहरीले 81% असुली गरेको छ। भनेको यो अनुमान क्षमता चाहिँ धेरै के भन्छ वास्तविकताको नजिक भएको चाहिँ देखियो इटहरीमा, होइन? पोखरामा पनि बहाल करमा चाहिँ 20 करोड उठाउँछु भनेर अनुमान गरेकोमा 97% उठाइरहेको देखियो, होइन? बहाल करमा चाहिँ एकदमै वास्तविकताको छेउछाउ पुगेको देखियो। यसरी मैले पाँचवटा स्थानीय तहहरूको अनुमान क्षमताहरू ल्याएर, ठुलै नगरपालिकाहरू, ठुलै स्थानीय तहहरूको ल्याएर चाहिँ यहाँहरूको बिचमा राख्दाखेरि यो राजस्व र आय अनुमान क्षमतामा चाहिँ नि हाम्रो स्थानीय तहहरूमा के के कमी कमजोरी रहेछ, कहाँ कहाँ कस्तो भन्ने कुरा चाहिँ हेरियो। अब यो यसमा सानो सानो नगरपालिका के अरे गाउँपालिकाहरूमा गयो भने त योभन्दा धेरै चाहिँ नि के भन्छ हराइरहेको जस्तो देखिन्छ। हेर्नुहोस् है, के अरे गत साल चाहिँ नि ढुङ्गागिटी बालुवामा चाहिँ हामीले के भन्छ 80 लाख प्राप्त गरेका छौँ भनेपछि अर्को साल हामी चाहिँ सोझै अनुमानै हामीले घटेर 40 लाख गरिदिन्छौँ कि आधारहरू दिँदैनौँ, होइन? यस्ता कुरा धेरै ठाउँमा छन्, होइन? त्यसै गरी यो चाहिँ के भन्छ लगातार एउटा अनुमान गर्ने, सम्पत्ति कर भन्ने अनि 40 लाख अनुमान गर्ने, 50 लाख अनुमान गर्ने साना गाउँपालिकाहरूले, तर उहाँहरूले 5 पैसा पनि नउठाउने, होइन? सम्पत्ति कर उठ्छ भनेर लगातार 3 वर्षदेखि अनुमान पेस गरेका गरेै छ, तर 5 पैसा पनि उठाएको छैन, होइन? यस्तो प्रकारको चाहिँ नि देखिएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ के भन्छ यो अनुमान क्षमताभन्दा बाहिरको रह्यो, होइन? हामीले कि त अब उठाउन सकिँदैन भनेपछि अर्को साल त जिरो बनाउनु पर्यो नि त, प्रस्ताव गर्ने अर्को साल जिरो बनाउनु पर्ने, होइन? के अरे जस्तो मैले अलिक पहिला 75 सालतिर चाहिँ यो कटारी दुधौली नगरपालिकाको देखाएको थिएँ, उहाँहरूले चाहिँ त्यसै गरी के अरे यो ढुङ्गा गिटी बालुवा जस्तै चाहिँ चुन ढुङ्गा, होइन, सिमेन्ट उद्योगमा प्रयोग गर्ने ढुङ्गाहरू बेचेर चाहिँ हामी ठुलो मात्रामा पैसा उठाउँछौँ भनेर अनुमान गर्नुभएको थियो, त्यो उठेन। दोस्रो सालदेखि उहाँहरूले विथड्र गर्नुभयो, होइन? यस्तो प्रकारको चाहिँ देखिएको छ। यो चिजलाई पनि अलिकति हेर्नुपर्ने देखिन्छ। ठुला साना सबैतिर यसको चाहिँ नि फरक फरक डाइनामिक्सहरू चाहिँ रहेको देखिन्छ। यति कुरा मैले राखेँ सर अहिले। हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद सर। कति राम्रोसँग पाँचवटा नगरपालिकाहरूको सरले एकदम तुलनात्मक हिसाबले यो आय क्षमता, आय अनुमान गर्ने क्षमताको स्थितिको बारेमा चर्चा गर्नुभयो र केही त्यस्तो किन त्यस्तो भएन होला त भन्ने विषयमा पनि केही कुराहरू उल्लेख गर्नुभयो। अब हामीले अरू थप कुराहरू पनि सर म्यामहरूको पनि थप कुराहरू सुन्छौँ। म पनि बिचबिचमा अरू कुराहरू थप्दै जान्छु र अब म सबभन्दा पहिले उपप्राध्यापक महेश घिमिरे सरलाई आफ्नो अब्जर्भेसन सहितको भनाइ राखिदिनु हुनको लागि म सबैभन्दा पहिले महेश सरलाई अनुरोध गर्छु र त्यसपछि अन्य सर म्यामहरू सबैको आफ्नो कमेन्ट्सहरू यो कमेन्ट बक्समा लेखिदिनु हुन र आफूलाई इच्छा लागेका विषयवस्तुहरू राख्नका लागि ह्यान्ड रेज गरिदिनु हुन पनि म अनुरोध गर्छु। महेश सर, हजुरको लागि म यो फोरममा आमन्त्रण गर्छु।
धन्यवाद सुभाष सर। सबै सर म्याडमहरूलाई सादर नमस्कार। म सुभाष सरले भनिसक्नुभयो, म महेश घिमिरे, म त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत यो चितवनको वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरमा प्राध्यापन गर्छु। मैले प्राध्यापन गर्ने विषय चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट हो। हालाकि म यो सार्वजनिक क्षेत्रको वित्तीय व्यवस्थापन मार्फत चाहिँ 2066-67तिरबाट यो जति बेला एमसिपिएमको सन्दर्भ जोडिएको थियो त्यसपछि त्यसपट्टि आबद्ध भएँ र त्यसपछि निरन्तर रूपमा स्थानीय निकाय, स्थानीय तह हुँदै त्यहाँ बसेर केही कामहरू गर्ने अवसरहरू पाएको छु र सँगसँगै सुभाष सरहरू जस्ता एकजना एउटा चाहिँ यो सार्वजनिक वित्त व्यवस्थापनको क्षेत्रलाई विशेष ढङ्गले हेर्नुपर्छ, यसलाई सुधार गरेर लगिनुपर्छ र त्यसको लागि सकेको ठाउँबाट सबैले हामीले योगदान गर्नुपर्छ। बेसिकली वित्तीय अनुशासनका कुराहरू र पब्लिक फन्डको चाहिँ उपलब्धि पूर्ण उपयोगको लागि सचेतनाको मार्फत चाहिँ सुधार गर्ने क्रममा। अब अघि सरले, अब मेरो पनि विषय चाहिँ के हो भने सरले भनिसक्नु भएको छ, म अलिकति स्थानीय सरकारहरूलाई वित्तीय स्थायित्वको अवस्थामा कसरी लैजान सकिएला, के कस्ता चाहिँ समस्याहरू रहेका छन् र त्यसलाई चाहिँ कसरी सुधार गरेर लैजाँदाखेरि स्थानीय सरकारहरू चाहिँ वित्तीय रूपले आत्मनिर्भर हुने दिशातर्फ जान सक्छन् भन्ने तर्फमा म पनि केही सोधखोजहरू गर्दैछु, केही तथ्याङ्कहरूको बेसमा काम गरिरहेको छु। अब आजको सन्दर्भमा यो स्थानीय सरकारहरूको आन्तरिक आयको बेसिकली आम्दानीको अनुमानको सन्दर्भमा विमल सरले असाध्यै ब्युटिफुल्ली प्रेजेन्ट गरिदिनु भयो एउटा ल्यान्डस्केपमा। यो चाहिँ अभियसली नेपालका चाहिँ 753वटै पालिकाहरूमा एउटा अलि जटिल प्रकारको चाहिँ प्रवृत्तिहरू देखिएको छ। त्यसको सिम्बोलिक इन्डिकेटिभ रूपमा सरले इटहरी बाहेक अरू अरू मिथिलाको कुरा गर्नुभयो, इभन पोखरा महानगरपालिकाको कुरा गर्नुभयो। त्यसका चाहिँ के देखिन्छन् भने सर, अघिल्लो जननिर्वाचित प्रतिनिधिहरूले को चाहिँ टेन्योर सकिएर दोस्रो चाहिँ जनप्रतिनिधिहरूको टेन्योरसम्म आइपुग्दाखेरि त्यस यताका दिनमा झन् आन्तरिक आयतर्फ आन्तरिक स्रोतको आम्दानीहरूप्रति स्थानीय तहहरू चाहिँ अलिक बढी उदासीन भएका हुन् अथवा चाहिँ नागरिकहरूको चाहिँ त्यो कर राजस्व तिर्ने प्रवृत्तिमा पनि सङ्कुचन आएको हो भन्ने त्यस्तो प्रकारको तथ्याङ्कहरूले देखाउँछ सर, होइन? जस्तो त्यो चाहिँ अब त्यस सन्दर्भमा एउटा के भन्नुपर्छ भने हाम्रो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापनको ऐनको सरले 19 र 22 को त्यो प्रस्तावको र त्यसलाई त्यहाँ जोड्नु भएको छ, होइन? त्यो 21 को 4मा चाहिँ स्थानीय तहहरूले आफ्नो चाहिँ प्रशासनिक खर्चको चाहिँ व्यय अनुमान र आन्तरिक स्रोतको आम्दानी र अनि त्यसपछि राजस्व बाँडफाँडतर्फको आम्दानीको चाहिँ आय व्यय प्रस्तुत गर्नुपर्ने पनि प्रावधान रहेको छ 21(4मा। अब त्यसले चाहिँ त्यसलाई भन्दा अब अलिकति फरक ढङ्गबाट हेर्नुपर्छ कि भन्ने पनि मलाई कता कता लागिरहेको छ। हामी सल्लाह पनि गर्दैछौँ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रावधानहरू अभ्यासहरू त्यसरी नै आएको छन्, हामीले पनि त्यसरी नै चाहिँ त्यसलाई चाहिँ टिपेर हाम्रो चाहिँ ऐन कानुनहरूमा व्यवस्था गरेको छौँ। तर अब यो हजुरको यो चाहिँ आन्तरिक स्रोत र राजस्व बाँडफाँडबाट आएको जुन सङ्कलन भएको आम्दानीले प्रशासनिक खर्च चाहिँ खर्च गर्ने अथवा त्यो बराबर प्रशासनिक खर्च गर्न पाउने चाहिँ प्रावधान राख्दाखेरि नागरिकको स्तरमा चाहिँ त्यो अलिकति सुपाच्य नभइरहेको अवस्था छ सर। किनभने हामीले तिरेको करबाट चाहिँ अब नगरपालिकाहरूले चाहिँ का कर्मचारी अथवा पदाधिकारीहरूले चाहिँ तलब भत्ताहरू खान्छन् अथवा यो सेवा उनीहरूको चाहिँ सेवा सुविधासँग मात्रै जोडिने भयो, हाम्रो चाहिँ कर राजस्वको चाहिँ उपयोग चाहिँ हामीले गर्न पाएनौँ भन्ने प्रकारको एउटा मानिसहरूमा त्यो प्रकारको माइन्डसेट तयार भइराखेको अवस्था छ सर। अब यसको विकल्पमा चाहिँ के हुनसक्छ भने अब हाम्रो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले न्यूनतम समानीकरण अनुदानको व्यवस्था गर्दै आएको छ। अब यो न्यूनतम समानीकरण अनुदानलाई चाहिँ त्यो प्रतिबद्ध प्रशासनिक खर्च यानि कि प्रशासनिक खर्चसँग जोडेर अनि आन्तरिक स्रोतबाट आएको आम्दानीलाई हामीले चाहिँ स्थानीय सेवा प्रवाहमा अथवा स्थानीय विकासमा चाहिँ पारदर्शी ढङ्गले खर्च गर्ने व्यवस्थापन गर्दै गयौँ र केही ऐनहरूमा चाहिँ केही सुधार गरेर त्यसरी गऱ्यौँ भनेदेखि नागरिकको तर्फबाट हेर्दाखेरि स्थानीय तह चाहिँ फाइनेन्सियली पनि मोर अकाउन्टेबल भयो कि भन्ने एउटा चाहिँ नजिर जस्तो स्थापित हुन्छ र त्यसले चाहिँ अलिक पोजिटिभ भाइबहरू दिन सक्छ भन्ने मलाई लाग्छ सर। यो अब अघि सरले थुप्रै तथ्याङ्कहरू राख्नुभयो, मेरो सामान्य पनि केही तथ्याङ्कहरू छन्, तथापि यो चाहिँ कस्तो भने सर त धेरै लामो समयबाट काम गरिराख्नु भएको छ विष्णु सरले अभियसली। अब यो स्थानीय सरकारहरूको चाहिँ आय अनुमानमा चाहिँ के भएको छ भने स्पष्टतः उनीहरू चाहिँ अहिले चाहिँ एडहक बेसिसमा गर्नेको हुन्छ। यो चाहिँ स्रोत अनुमान समितिले विधिवत रूपले चाहिँ स्रोतहरूको अनुमानै गर्दैन। अब त्यसो भन्यो भने ठाडै आक्षेप लाग्यो भन्ने पनि हुनसक्छ, कतिपयमा भएको होला, म त्यसको लागि माफी चाहन्छु। तर मेरो रिडिङमा मैले जति पालिकाहरूमा गएर चाहिँ केही परामर्शहरू, केही कन्सल्टेसनहरू गरेको छु, त्यसको बेसिसमा अहिले एउटा कामकाजी ढङ्गले चाहिँ स्रोत अनुमान गरेको जस्तो अथवा चाहिँ करका दर रेटहरूलाई चलाउने नमिल्ने, रासो बाँडफाँडको कुराहरूमा चाहिँ सरले भने जस्तो के हो, रासो बाँडफाँड के हुँदो रहेछ भने सर, त्यो चाहिँ ढुङ्गा गिटीको सवालमा चाहिँ बाढी आएको वर्ष चाहिँ ढुङ्गा गिटीबाट चाहिँ अनुमान गरेको भन्दा बढी चाहिँ रासो सङ्कलन हुन सक्ने, तर जुन वर्ष चाहिँ खोलाहरू चाहिँ खोलामा चाहिँ बाढी आउँदैन त्यो वर्ष चाहिँ ढुङ्गा गिटीको चाहिँ साइज पनि कम भएको कारणले गर्दाखेरि पनि त्यस्तो हुने गर्दो रहेछ। कतिपय अवस्थामा त्यो देखियो। कतिपय चाहिँ त्यो टेन्डरिङहरूको प्रक्रियाले पनि उल्झनहरू बनाएका छन् होइन, त्यो अधिकारको विषयले पनि त्यस्तो गरेको थियो। र अब पालिकाहरूले कस्तो भयो भने चाहिँ एउटा स्ट्रङ ओरिएन्टेसन चाहिँ के जरुरी भयो भने पालिकाहरूले रीति पुरा त्यो रित पुर्याउने सन्दर्भमा राजस्व सुधार कार्ययोजनालाई लिएको देखिन्छ। कतिपय राजस्व सुधार कार्ययोजनाहरू राम्रा एक्सपर्टहरूले मसिनोसँग विश्लेषण गरेर पनि तयार भएका छन्, कतिपय चाहिँ कपी पेस्ट पनि भएका छन्, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। र अब त्यो चाहिँ त्यो दुईटै अवस्थामा के छ भने त्यो कार्यपालिकाले अथवा चाहिँ त्यो चाहिँ त्यहाँ राजस्व परामर्श समिति छ, त्यो परामर्श समितिले राजस्व सुधार कार्ययोजनाले चाहिँ प्रस्ताव गरेको आम्दानीका जुन चाहिँ स्रोतहरू छ, आम्दानीका आय प्रक्षेपण छ, त्यो आय प्रक्षेपणलाई चाहिँ एक प्रकारले झन्डै इग्नोरै भन्न मिल्छ होइन। त्यसलाई चाहिँ आत्मसात नगरिकन अघिल्लो वर्ष के थियो त्यस्तै गरेर चाहिँ 10% बढाउने अथवा 10% घटाउने हतार हतारमा त्यसरी गर्दाखेरि चाहिँ आय अनुमानहरू चाहिँ रियलिस्टिक हुन सकेको छैन। र आय अनुमान रियलिस्टिक नभएपछि मैले देखेको सर यो अर्को के भएको छ भने उनीहरूको त्यो बजेटलाई चाहिँ इन्फ्लेटेड गराउनको लागि, बजेटको आकार बढाउनको लागि, त्यसको लागि चाहिँ उनीहरूले चाहिँ इभन समानीकरण अनुदानहरूमा पनि अथवा चाहिँ राजस्व बाँडफाँडहरूमा पनि चाहिँ एडहक हचुवाको भरमा चाहिँ त्यसरी अगाडि बढाउनु, त्यो चाहिँ बढी अमाउन्ट चाहिँ प्रस्ताव गरिदिने र त्यसपछि चाहिँ वास्तविक आय आर्जन चाहिँ त्योभन्दा चाहिँ असाध्यै तल हुने, त्यो त्यस्तो सन्दर्भ चाहिँ जस्तै त्यसरी आयहरूको चाहिँ घटेरै गएको अवस्था चाहिँ मधेस प्रदेशका पालिकाहरूमा र हजुरको चाहिँ कर्णाली प्रदेशमा चाहिँ एकदमै अलि निर्मम ढङ्गले देखिराखेको छ सर। त्यो जस्तै आन्तरिक स्रोततर्फको आम्दानी कर्णालीको जुन पालिकाहरूमा चाहिँ लास्ट 5 इयरमा हेर्दाखेरि झन्डै 5%को हाराहारीमा आइसकेको छ सर। एकदमै एकदमै न्यून न्यून दरमा चाहिँ आन्तरिक स्रोतका आम्दानीहरू आएको छ। अब यसको सुधारको लागि सरले गरिसक्नुभयो, भनिसक्नु भएको छ। सुधारको लागि अरू के भने एउटा इमान्दार प्रकारको चाहिँ सोचको जरुरी छ सर यो होइन। अब आफ्नो चाहिँ पालिकाप्रति पालिकाका जनप्रतिनिधिहरू र पालिकाका प्रशासकहरू, त्यो भूमिकामा रहेका प्रशासकहरूले होइन यो चाहिँ इमान्दार साथ, जिम्मेवार साथ र समझदारीका साथ चाहिँ हामीले चाहिँ यो चाहिँ पब्लिकको फन्डलाई चाहिँ पब्लिकको चाहिँ मोटिभेसनका साथ चाहिँ कलेक्सन गर्ने र त्यसलाई चाहिँ सर्भिस डेलिभरीको रूपमा अथवा चाहिँ त्यो लोकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको रूपमा चाहिँ रिटर्न गर्ने हो भनेदेखि चाहिँ त्यसबाट चाहिँ एउटा प्रकारको इन्भाइरोमेन्ट सेटिङ भएर पब्लिकहरू चाहिँ उत्साहपक ढङ्गले चाहिँ कर तिर्ने अवस्थामा आउन सक्छन्। यो चाहिँ त्यसको विकल्प नै त्यही हो। अब हाम्रो ऐनले नै अब आम्दानीको चाहिँ त्यो क्षेत्रहरू पनि थोरै बनाएको कारणले गर्दाखेरि आन्तरिक स्रोतबाट हामी आत्मनिर्भर हुने बारेमा त कल्पना गर्न सक्दैनौँ होइन। अब ओभरअलमा हेर्ने हो भनेदेखि ओभरअल 753मा चाहिँ करिब करिब 8%को हाराहारीमा ओन सोर्स अफ रेभेन्यूको टोटल रेभेन्यूमा योगदान छ। अनि त्यसपछि ओन सोर्स अफ रेभेन्यूले खर्चमा पनि त्यसबाट गरेको चाहिँ 2-3% पनि छैन, अधिकतम 2-3% छ, त्योभन्दा बढी छैन। अब केही चाहिँ अब जस्तै बागमती प्रदेशका चाहिँ महानगरपालिकाहरूको हकमा र ओभरअल छवटै महानगरपालिकाहरूको हकमा केही फरक हुन सक्ला, अदरवाइज आन्तरिक स्रोतको त्यो अवस्था छ। अब यो आय सङ्कलनको लागि चाहिँ सर एउटा प्रकारको नगरपालिका गाउँपालिकाहरूलाई इन्टेन्सिभ रूपले चाहिँ मैले पहिला पनि भनिराखेको छु, यो स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, राष्ट्रिय स्रोत तथा प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनका प्रावधानहरूको बारेमा चाहिँ यो इन हाउस टाइपको चाहिँ ओरिएन्टेसन जरुरी छ सर। 2-3 दिनको सबै पालिकाहरूमा गऱ्यौँ भने एक किसिमले चाहिँ युनिफर्म रूपले चाहिँ त्यो ऐन र नियमका मर्महरू चाहिँ पालिकाका स्टेक होल्डरहरूले चाहिँ अपनत्व ग्रहण गर्ने र त्यसबाट चाहिँ अनि अभ्यासमा केही सुधार हुन सक्छ भन्ने मलाई लाग्छ। हालाकि त्यो त भइ नै राखेको छ। अब अहिले भर्खरै अस्ति शुक्रबार आयो क्यारे होइन सर, लोक स्थानीय शासन एलजिपिएमएस आएको छ नि होइन सर। यो अहिले पर्फर्मेन्स इभ्यालुएसन भएर एफआरएहरू, लिजाहरू, त्यसपछि एलइडीको चाहिँ संयुक्त इन्डिकेटरको रूपमा चाहिँ एउटा एकदम कम्प्रिहेन्सिभ टाइपको सूचकहरू 100वटा बनेका छन्। त्यसमा भएका चाहिँ आर्थिक क्षेत्रका, त्यसमा भएका जुन 5वटा क्षेत्रहरूको चाहिँ इन्डिकेटर, सब इन्डिकेटरहरूले चाहिँ असाध्यै एउटा चाहिँ कार्य सम्पादनको अवस्थाको माग गर्दछ। मलाई थाहा छैन त्यो चाहिँ अब त्यो पालिकाहरूले कसरी त्यसलाई लैजान सक्नुहुन्छ। अब 5वटालाई पाइलिटिङ गरेर लैजाने भनेर अहिले चाहिँ गरिएको रहेछ। सरको मलाई अब अरू एउटा कुरा चाहिँ सरहरूले सबैजनाले के कुरा चाहिँ एउटा दिइदिनुपर्छ र यसलाई चाहिँ लैजानुपर्छ कि जस्तो लाग्छ भने सर, त्यो आन्तरिक स्रोतको आम्दानीलाई चाहिँ प्रशासनिक खर्चसँग नजोडेर चाहिँ त्यो न्यूनतम समानीकरण अनुदानबाट चाहिँ त्यो प्रशासनिक खर्च, प्रतिबद्ध प्रशासनिक खर्च चाहिँ निर्वाह गर्ने र त्यो आन्तरिक स्रोतको आम्दानीलाई चाहिँ ट्रान्सपरेन्ट ढङ्गले स्थानीय विकासमा नै खर्च गर्ने गरियो भने पब्लिकको कन्फिडेन्स चाहिँ र अपनत्व चाहिँ त्यो आन्तरिक स्रोतमा, पालिकाको आन्तरिक स्रोतमा पर्छ र त्यसले चाहिँ क्रमैसँग चाहिँ आन्तरिक आय बढाउन सक्छ। अरू कुरा भनेको चाहिँ अब राजस्व परामर्श समिति चाहिँ एकदम अलि मोर एक्टिभ बनाउनु पर्छ। अर्को चाहिँ राजस्व सुधार कार्ययोजनाले जुन बनाएको एक्सन प्लान छ, त्यो एक्सन प्लान अनुसारका एक्टिभिटिजहरू भए नभएको अनुगमन साथ त्यो अनुसार क्रियाकलापहरू हुने हो भनेदेखि चाहिँ अनि त्यसपछि आय अनुमानमा चाहिँ अलि बढी चाहिँ रियलिस्टिक अनुमानमा जानुपर्छ भन्ने एक प्रकारको चाहिँ जिम्मेवारी पनि क्रमशः चाहिँ सिर्जना हुँदै जान्छ र बिस्तारै हामी सुधारोन्मुख दिशामा गएर आय अनुमान क्षमता बढाउन सक्छौँ। अब लास्टली मैले के भन्न चाहेँ भने सर, यो पालिकाहरूले राजस्व सुधार कार्ययोजना बनाउँदछन् तर आर्थिक प्रोफाइल बनाए भने बनाएका हुँदैनन् होइन। सामान्य एउटा चाहिँ पासो चित्र भनेर चाहिँ प्रोफाइल बनाउँछन्, डिजिटल प्रोफाइल बनाएका हुन्छन्, तर त्यसमा चाहिँ छुट्टै चाहिँ हाम्रो चाहिँ इकोनोमिक रिसोर्सेसहरू कहाँ के कति अवस्थामा छन् र त्यसबाट चाहिँ के कति चाहिँ आय आर्जन हुन सक्छ भन्ने ढङ्गले एउटा चाहिँ इन्टेन्सिभ ढङ्गको एउटा कम्प्रिहेन्सिभ इकोनोमिक प्रोफाइल चाहिँ पालिकाहरूले गाउँपालिकाहरूमा अहिले नसके तापनि नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकाहरूले यो 293 ले चाहिँ इकोनोमिक प्रोफाइल कम्पलसरी बनायो भनेदेखि यसबाट केही सुधार हुन सक्छन् भन्ने लाग्छ सर। ल सर, मैले अब यति नै बिट मारेँ सर। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद सर। सरले एकदम आफ्नो रिसर्च ओरिएन्टेड र एकाडेमिक पोइन्ट अफ भ्यूबाट यसलाई अब्जर्भ गरिदिनु भयो, त्यसको लागि मैले एकदम यहाँ केही प्रश्नहरू पनि आइसकेका छन् र अनि अन्य सर म्यामहरूले पनि विभिन्न किसिमका प्रश्नहरू गर्नुहुनेछ र अनि हजुरहरूले यसै गरी आफूलाई मनमा लागेका कुराहरू भन्नका लागि आफ्ना ह्यान्ड रेजहरू पनि गरिदिनु होला। त्योभन्दा अगाडि अझ छलफललाई सहज होस् र विषयवस्तुलाई सहज होस् भन्नका लागि म बुँदागत रूपमा केही विषयवस्तुहरू हजुरहरूकोमा यहाँ अहिले सरहरूले एकदम राम्रोसँग राख्नुभएको छ। दुईटै सरहरूले एकदमै राम्रोसँग हामीलाई विषयवस्तुहरू राखिदिनु भएको छ। विभिन्न आर्थिक वर्षको तथ्याङ्कहरूलाई हेर्दाखेरि अब तथ्याङ्क त यति धेरै छन् कि यति धेरै विषयवस्तुहरू राख्नुपर्ने छ कि म एकदम समरी केही इन्डिकेसन गर्ने कुराहरू गर्छु। हाम्रो अब जस्तो झन्डै झन्डै हामीले प्राप्तिको हिसाबले हेर्दाखेरि 19 खर्ब प्लस परिचालन गर्ने राज्यको क्षमता र अनि त्यसलाई चाहिँ दोहोरो प्राप्तिलाई घटाउँदाखेरि पनि 16 खर्ब प्लस अब अहिलेको वर्षको पनि एक्चुअल हिसाब कसरी आउँछ त्यो अनुसारको प्राप्तिको अवस्थालाई हेर्दाखेरि स्थानीय सरकारहरूको यो प्राप्तिको अवस्था चाहिँ 4 खर्ब 30 अर्ब प्लसको हाराहारीमै हुन्छ। चालु वर्षमा पनि 4 खर्ब अबभन्दा त माथि नै हुन्छ, 4 खर्ब 50 अर्बभन्दा माथि जान्छ कि कस्तो हुन्छ गएको वर्षको फाइनल हिसाब आउँदाखेरि त्यो कुरा हुन्छ। अर्थात् 25%को हाराहारीमा चाहिँ प्राप्ति परिचालित 20देखि 25%को हाराहारीमा प्राप्ति परिचालित भएको देखिन्छ। यसले के देखाउँछ, एउटा इन्डिकेट गर्छ भने खर्चमा पनि सरकार, स्थानीय सरकारको कुल सार्वजनिक खर्चमा हिस्सा अब लगभग लगभग चाहिँ 16-17% भन्दा माथि झन्डै 20%सम्म जान सक्छ कि भन्ने आकलन हुन लागिसक्यो। यो भनेको सङ्घीयता आउनुभन्दा अगाडिको अवस्थामा यस्तो सिनारियो 10% वा त्योभन्दा बिलो अथवा कहिलेकाहीँ विभिन्न सिनारियोबाट अलिकति माथि जस्तो देखिन्थ्यो। सङ्घीयताभन्दा पछाडि स्थानीय सरकारहरूको प्राप्ति परिचालनको क्षमता, प्राप्ति परिचालनको आकार कम्पोजिसन र खर्चको कम्पोजिसन चाहिँ बढोत्तरी छ, धेरै माथि छ। त्यसकारण यो एउटा सङ्घीयता पछाडि टिओआर भनेको कार्यक्षेत्रको हिसाबले पनि सबल भएको इन्डिकेटरको रूपमा अगाडि गएको हुन्छ। अब प्राप्तिको हिसाबले हेर्दाखेरि यो आजको चाहिँ अनुमान गर्दाखेरि हामीले प्राप्ति मूलत अब चार किसिमको आन्तरिक स्रोत, अनि त्यस्तै गरी अनुदान, अनि त्यस्तै गरी अरू चाहिँ बाह्य अब ऋण लगायतका विषयवस्तुहरू, अनि अनुदानभित्र पनि विभिन्न किसिमका प्रकारहरू, अनि राजस्व बाँडफाँडभित्र पनि विभिन्न किसिमका क्याटेगोरीहरू, अनि सहयोग सहायता चन्दा जस्ता कुराहरूमा रहेको अवस्था छ। त्यसलाई हामी पछि छुट्टै छलफल गरौँला। अब यो प्राप्तिभित्रको पनि दुईटा कुरालाई आकलन गरेर हेर्दाखेरि विगतको अब चालु वर्षको फाइनल फिगर भएपछि भनेको गएको वर्षको त्यो हेरौँला, तर त्योभन्दा अघिल्लो दुईटा आर्थिक वर्षमा चाहिँ करतर्फ अनुमान गरेको समग्र स्थानीय तहको करतर्फको अनुमान अलमोस्ट 83% चाहिँ अनुमानको भित्र थियो। त्यस्तै गरी त्योभन्दा अघिल्लो वर्ष 75% चाहिँ अनुमान र प्राप्तिको सिनारियो थियो। पछिल्लो वर्षमा अलिकति करतर्फको प्राप्तिको सिनारियो नेसनल सिनारियो, सबै नेसनल सिनारियो भनेको सबै स्थानीय तहहरूको जोडेर हेर्दाखेरि त्यस्तो अवस्था थियो। अनि अन्य राजस्वतिरको सेग्रिगेटेड हिसाबले हेर्दाखेरि चाहिँ कस्तो थियो भने अघिल्लो वर्ष 72%, पछिल्लो वर्ष चाहिँ भनेको योभन्दा जस्ट अघिल्लो वर्ष 80-81मा 65% त्योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ 72% जस्तो थियो। अनि यसमा चाहिँ अलिकति फरक किन भयो त? किन भयो भने अनुमानमा हामीले अघि विमल सरले उल्लेख गरे जस्तै गरी हामीले कहीँ चाहिँ रेगुलर हिसाबले पो अनुमान गऱ्यौँ कि भने जस्तो देखिन्थ्यो। अब यो ओभरअल सिनारियोको यो कुरा राखेर मैले हजुरहरूलाई अरू केही कुराहरू पनि छलफलका लागि र यो आय क्षमतासँग सम्बन्धित कुराहरू राख्न चाहन्छु। हजुरहरूले प्रश्न अथवा जिज्ञासा अथवा आफ्ना भनाइहरूमा चाहिँ सबभन्दा पहिले टिओआर भनेको स्थानीय सरकारको कार्यक्षेत्र अथवा काम अधिकार दिए अनुसारको ब्यालेन्स भयो कि भएन हेर्ने अभ्यास हुन्छ कि हुँदैन भन्नेसँग सम्बन्धित भएर हामीले ध्यान दिनुपर्छ। क्षमता अघि विमल सरले पनि कुनैमा शून्य अनुमान गर्ने, अनुमानको शून्य आउने, कतैतिर चाहिँ अनब्यालेन्सली फरक हुने भन्ने कुराहरू राख्नुभएको थियो नि। त्यसकारण आफ्नो अधिकार क्षेत्र के हो र के चाहिँ परिचालन गर्न सक्ने सम्भावना हुन्छ भन्ने विषयसँग सम्बन्धित हुन्छ एक। दोस्रो चाहिँ आफ्नो प्र्याक्टिस र सिकाइ भनेपछि कुनै प्र्याक्टिसले चाहिँ राम्रो सिकाइ ल्याइजान्छ, त्यसलाई अझ बढोत्तरी हुन्छ, त्यसलाई हामीले एडप्ट गर्ने तरिका कस्तो भएको छ। अर्को हुन्छ पोलिसी चेन्ज। पोलिसी चेन्ज भनेको हामीले चाहिँ अब बेस चेन्ज गर्छौँ, रेट चेन्ज गर्छौँ कि गर्दैनौँ, अथवा कस्तोमा बेस चेन्ज गर्ने, कस्तोमा रेट चेन्ज गर्ने, अथवा कस्तोमा चाहिँ नयाँ कुराहरू राख्ने भन्ने पोलिसी चेन्जको विषय हुन्छ क्षमतामा। अनि अर्को एउटा एक्सटर्नल फ्याक्टरहरू हुन्छन्, बाहिर भनेको सहयोगी वातावरणसँग सम्बन्धित अनुमान गर्ने हाम्रा विषयवस्तुहरू कस्ता हुन्छन्। एक्सटर्नल फ्याक्टर भनेपछि जस्तो अब अघि विमल सरकैबाट पनि के देखिन्छ भने राजस्व बाँडफाँडको विषयमा आएको डिफ्रेन्सिङको फिगर हेर्दाखेरि जस्तो अब 65, 45, 60, 57% आइराखेको भनेपछि समग्रतामै हाम्रो त्यो अनुमानसँग सम्बन्धित भएर एक्सटर्नल फ्याक्टरहरू हुन्छन्। अनि अर्को डाटाबेस र त्यो डाटाहरूको एनालाइसिस गर्ने हाम्रा अभ्यासहरूसँग सम्बन्धित क्षमता हुन्छ। र अर्को चाहिँ व्यवस्थापकीय क्षमता हुन्छ। व्यवस्थापकीय क्षमता भनेको प्राप्ति गर्ने तरिका, अभिलेखीकरण गर्ने तरिका अनि ह्युमन रिसोर्सहरूको सिप क्षमता, यस्तो विषयहरू हुन्छ। यस्तो किसिमको विषयवस्तुहरू रहन्छ। यो विषयलाई हामीले एकदमै याद गर्नुपर्ने हुन्छ र क्षमताको विषय यस्तो हुन्छ। अब यो क्षमताको विषयसँग सम्बन्धित भएको समस्याहरूलाई 11वटा बुँदामा मैले बुँदा बुँदा बुँदामा गरेर गरेँ। एउटा चाहिँ समस्याको विषय के भने यो काम प्राथमिकतामा पऱ्यो कि परेन भन्ने समस्या छ। दोस्रो, यो काम गर्न समयमै यो काम गरियो कि गरिएन अथवा गरिन्छ कि गरिँदैन अथवा गर्ने तरिका अगाडि जान्छ कि जाँदैन भन्ने समस्या छ। यो क्षमतासँग एकदम प्रत्यक्ष रूपमा यो 11वटा विषय जोडिन्छ। तेस्रो हुन्छ सूचना, हामीसँग भएको सूचना राख्ने, प्राप्त गर्ने र निर्णय गर्दाखेरि आधार लिने तरिका अनि त्यो सूचनाको विश्वसनीयता, पर्याप्तता, विश्वसनीयताको विषय रहन्छ। अर्को चौथोमा रहन्छ विज्ञता अथवा सिप अथवा यसको यो काम गर्न सक्ने अथवा यो कामसँग रुचि भएको अथवा जानकारी राख्ने अथवा क्षमता चाहिँ आधारभूत क्षमता भएको विषय हुन्छ। त्यसमा अब त्यो क्षमतासँग सम्बन्धित जनशक्ति हुन्छ, भनेको कर्मचारी हुन्छ, अनि त्यस्तै गरी चाहिँ त्यो क्षेत्रसँग सम्बन्धित विश्लेषण गर्ने अरू मेकानिजम्सहरू भनेको राजनैतिक मेकानिजम्स अरू अरू हुन्छ, त्यस्तो हुन्छ। अनि पाँचौँ समस्याको विषय चाहिँ हाम्रो सिकाइ कसरी छ र त्यो सिकाइसँग सम्बन्धित नीति र रणनीतिको त्यो तादात्म्यता क्षमतासँग सम्बन्धित भएर हेर्दाखेरि संरचनागत क्षमता, संस्थागत क्षमता, अनि त्यस्तै गरी संस्थागत क्षमता, संस्थागत क्षमताभित्र संरचनागत क्षमता, अनि त्यस्तै गरी ह्युमन रिसोर्स, अनि त्यसपछि अरू लगानी लगायतका क्षमताहरू हुन्छन्। यस्तो कुराहरू हुन्छ पाँचौँमा। छैटौँमा चाहिँ यो आय क्षमताकोलाई प्रभाव पार्ने विषय चाहिँ हामीले माने पनि नमाने पनि इन्ट्रेस्ट ग्रुप हुन्छ। त्यो इन्ट्रेस्ट ग्रुपसँग सम्बन्धित भएर हामीले त्यसलाई कसरी विश्लेषण गर्छौँ। अनि अब अर्को चाहिँ के हुन्छ भने यो इन्ट्रेस्ट ग्रुपलाई अर्को पोजिटिभ एङ्गलिङबाट पनि हामीले कहिलेकाहीँ हेर्नुपर्ने हुन्छ। त्यो इन्ट्रेस्ट ग्रुप भनेको पोजिटिभ भ्यालुमा कन्भर्ट गराउने इन्ट्रेस्ट ग्रुपहरू भनेपछि दबाब भनेको हित समूह, हित समूहको लागि पोजिटिभली हित समूह पनि हुन्छ। यसलाई यो पार्टमा पनि हुन्छ छैटौँमा। सातौँमा चाहिँ अब हामीले यो राजस्व प्राप्तिलाई भन्दा अरू इजिनेस अथवा अरू सहज स्रोतहरूमा बढी ध्यान केन्द्रित हुने अथवा त्यतातिर अब स्रोतसँग सहज स्रोतलाई मात्रै ध्यान केन्द्रित हुँदाखेरि प्राप्ति गर्ने कुरा चाहिँ अलिकति प्राप्तिलाई सहजीकरण गर्ने कुरामा, क्षमता विकास गराउने कुरामा यो हुन्छ यो समस्याको क्षेत्र। आठौँ क्षेत्र हुन्छ साझेदारी अभ्यास, किनभने हामीले सङ्घ, प्रदेश र स्थानीय तह अनि त्यस्तै गरी अन्य सार्वजनिक सरकार राख्ने निकाय र प्लस चाहिँ नागरिक अथवा लाभग्राही अथवा त्यसको चाहिँ ट्याक्स पेयर, सङ्गठित ट्याक्स पेयर, इन्डिभिजुअल ट्याक्स पेयरसँग कहिले पनि साझेदार हुन सक्दैन, सङ्गठित ट्याक्स पेयर साझेदारीका यस्ता विषयहरू हुन्छन्। नौ क्षेत्र हुन्छ अब ब्याक स्टप, यो एकदमै महत्त्व छ नौ समस्याको क्षेत्र। ब्याक स्टपिङ भनेको एकदम ब्याकग्राउन्डमा सहयोग गर्ने एजेन्सी, त्यो चाहिँ इन्टिग्रेटेड, त्यो सहयोग गर्ने एजेन्सी भनेको अब हामीले यो विगतको 8-9 वर्ष नै हेऱ्यौँ भने पनि दातृ क्षेत्रको पनि प्रोजेक्ट नै प्रोजेक्टहरू देखिन्छ, सरकारी क्षेत्रका पनि निकायगत रूपमा नै विभिन्न निकायहरूले सबैले ए यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर वक्तव्यमूलक अथवा ओरिएन्टेसनमूलक कार्यक्रमहरू भएको हुन्छ। तर यो चाहिँ एउटा इन्टिग्रेटेड हिसाबले ब्याक स्टपिङ गर्ने क्षमता चाहिँ अहिलेको यो राजस्व क्षमता बढाएमा यो कुरा छ। यसको एउटा ज्वलन्त उदाहरण चाहिँ लोकल एफेयर्स एजेन्सी हो। लोकल एफेयर्स एजेन्सी चाहिँ हामीसँग मोर देन 5 चाहिँ प्रत्यक्ष भूमिका यो राजस्व परिचालनसँग सम्बन्धित लोकल गभर्मेन्टलाई फेसिलिटेटिङ र ब्याक स्टपिङ गर्ने एजेन्सी छ। यो 9 समस्याको रूपमा रहेको छ। दशौँ समस्याको रूपमा चाहिँ अब मैले फेरि अघि त्यो 9 समस्याकै फलो ब्याक जस्तो हुन्छ। अनि यसमा चाहिँ leading agency, central integrated leading agencies अथवा लोकल एफेयर्स एजेन्सिजको रहन्छ। र 11औँ समस्याको रूपमा हामीले हेर्नुपर्ने र योलाई चाहिँ अहिले समराइज गरेका विषयवस्तुहरूमध्ये र अहिलेको सन्दर्भमा क्षमतासँग सन्दर्भमा हामीले यसलाई अन्तिम सवाल राखेका छौँ, अनि अन्य पनि आउन सक्छ। त्यो भनेको रिसर्च एन्ड लर्निङ।
र रिसर्च कन्टिन्युसली गर्ने, लर्निङ गर्ने र अनि त्यसरी दबाब दिने त्यस्ता समूहहरूको यो 11वटा यस्तो किसिमको रहन्छ। त्यसैले आजको यो सन्दर्भमा हजुरहरू यहाँ जति सहभागी सर म्यामहरू हुनुहुन्छ, यी विषयवस्तुहरू समेतलाई मध्यनजर राखिदिन हुनका लागि म विनम्र अनुरोध गर्छु। अब यसपछि म ह्यान्ड रेज गरेको अहिले त्यहाँ क्वेसनिङ आएकोलाई अहिले म एकछिनमा कुराकानी गर्छु। अब ह्यान्ड रेज गर्नुभएको सर म्यामहरू धेरै हुनुहुन्छ। सबभन्दा पहिले म अघिदेखि अब संक्षेपमा राखिदिनुहुन्छ। सबभन्दा पहिले ह्यान्ड रेज गरिराख्नु भएको थियो हाम्रो पाण्डे सरले। पाण्डे सर अहिले देखिनँ जस्तो लाग्यो। म कृष्ण पाठक सरलाई अनुरोध गरेँ।
नमस्कार सबैलाई, सुभाष सर एन्ड सबैलाई नमस्कार। मेरो नाम कृष्ण पाठक, म पनि यो गभर्नेन्स सेक्टरमै काम गर्छु र गभर्नेन्सको विद्यार्थी हुँ। मेरो चाख लाग्ने विषय छ आजको, अरूभन्दा मेरो अलिक बढी चाख लाग्ने रसिलो विषय हो मेरो लागि यो। विमल सर, महेश सर, तपाईँहरूको राम्रो प्रस्तुतिको लागि धन्यवाद, it's very helpful. म एउटा दुईवटा जिज्ञासा विमल सर, महेश सरलाई र एउटा दुईवटा सामान्य मेरो अब्जर्भेसन म राख्न चाहन्छु। विमल सरले सुरुमा हाम्रो केही चार पाँचवटा पालिकाको एउटा नुआन्सेसहरू, केस स्टडी बताउनु भयो। मलाई अलिकति रहर लागेको चाहिँ अलिक ओभरअल म्याक्रो पिक्चर, बिग पिक्चरमा हामी यो संहिता चाहिँ हामीले अभ्यास गर्न थालेपछि यो ओन सोर्स रेभिन्यूमा अलिक भएका असल अभ्यासहरू, हाम्रा केही राम्रो अभ्यास पनि छन् पक्कै, त्यसलाई पनि अलिकति हाइलाइट गरिदिन पाए हुन्थ्यो। जस्तै उदाहरणको लागि हामीसँग रेभिन्यू मोडलहरू छ, अब सिस्टम बनाएको छ होइन, ओएसआर मेरो विचारमा इन्क्रिजिङै ट्रेन्डमा छ जस्तो लाग्छ। हामीसँग पालिकाहरूमा रेभिन्यू फङ्सन कम्तीमा एउटा सानो भए पनि बस्न थालेको छ होइन। यो कतिपय ठाउँमा यो प्रपर्टी ट्याक्सलाई डिजिटाइजेसन गर्ने, के गर्ने भन्दा इनोभेटिभ प्र्याक्टिसेसहरू पनि कतिपय पालिकाहरूले थाल्नु भएको छ। यसको अलिकति अलिक गुड प्र्याक्टिसेसहरू हामीलाई इन्करेज गर्ने, यस्तो भइरहेको छ नि त, समथिङ is happening भन्ने एउटा त्यस्तो किसिमको एउटा अलिकति सुन्न रहर लागेको थियो। अर्को चाहिँ मैले अहिले भर्खरै मेरो यहाँ एउटा यो ओएजीको रिपोर्ट मैले ठ्याक्कै पाएको थिएँ, यो 79/80को। यसो त्यहाँ हेर्दाखेरि चाहिँ हामीले यो 79/80मा लोकल गभर्मेन्टले 73 अरब चाहिँ ओएसआर कलेक्सन गरेछ र 13% खर्च कभर गरेछ होला, हाम्रो खर्च कम भएर होला होइन, 13% नै खर्च कभर गरेछ। त्यस्तै प्रदेशले 112 अरब चाहिँ कलेक्सन गरेछ र झन्डै 55% चाहिँ उसको खर्च कभर गरेछ। यसो हेर्दाखेरि अब त्यो छ, अब म त्यो एउटा आर्थिक वर्षले खासै अर्थ दिएन, यसको ट्रेन्ड के होला त ओभर the period विगत 5-7 वर्ष हेर्दाखेरि चाहिँ उसको चाहिँ आफ्नो टोटल एक्सपेन्डिचरको चाहिँ सेयर चाहिँ बढ्दो छ कि घट्दो छ कि भन्ने एउटा सिनेरियो मलाई त्यस्तो रहर लागेको। दोस्रो चाहिँ अब खास गरी मैले विमल सर अथवा चाहिँ महेश सर, तपाईँ एकाडेमिक र यो सेक्टरको लामो विज्ञ भएको हुनाले अलिकति हाम्रो जस्तै पालिका लोकल गभर्मेन्टहरू हाम्रो जस्तै कम्पेयर गर्नुपर्ने अरू देशहरूमा कस्तो हुँदो रहेछ यस्तो अभ्यासहरू भन्ने पनि यस्तो मौका भयो भने र सूचना छ भनेदेखि त्यो पनि यसो थाहा पाउनु, अरू अब देशमा यस्तो हुन्छ, लोकल गभर्मेन्टहरूले यसरी गरेका हुन्छन्, हाम्रो यस्तो छ भन्दा हामी अलिकति प्लस माइनस तल माथि अगाडि पछाडि, त्यसले हामीलाई अलिकति इन्साइट सिक्न दिन्छ होला भन्ने लाग्छ। अर्को चाहिँ सुभाष सरले भन्नुभएकोमा हाम्रो टोटल प्राप्ति यो प्राप्ति भनेको हाम्रो ओन सोर्स रेभिन्यू र ग्रान्ट सबै पनि पर्छ होला त्यो प्राप्तिमा। हामीले चाहिँ अलिकति यो लोकल गभर्मेन्टहरूको आन्तरिक राजस्व बढाउनलाई अहिले भइरहेको अभ्यास र कसरी बढी बढाउन सकिन्छ भनेर हेर्ने कि भनेर यसमा चाहिँ मलाई यो आन्तरिक राजस्वको हेर्दाखेरि अब हामीले अलिकति स्ट्रक्चरल कजेसको पनि केही कुरा गर्ने कि, खास गरी मलाई विमल सर, महेश सर र सुभाष सरबाट अलिकति हाम्रो सिस्टमिक इस्युहरू के छन् त हाम्रो त्यहाँ, उदाहरणको लागि हाम्रो लिगल पोलिसी इस्युमा उसको जुरिसडिक्सनहरूको डिस्प्युटहरू केही छ कि, त्यो भएर उसले चाहिँ भने जति कभर कलेक्सन रेभिन्यू कलेक्सन गर्न नसकेको हो कि, यो अहिलेको टेक्नोलोजीको डेटाबेस कस्तो छ, सिस्टम कस्तो छ, हामीसँग त ट्याक्स पेयरको रेजिस्ट्रेसनै छ कि छैन, हाम्रो ट्याक्स पेयर को हुन् भनेको हामी थाहा छ कि छैन, हाम्रो त्यस कस्तो अवस्था छ हाम्रो यो डेटाबेसको, त्यसले गर्दाखेरि उसको एफिसियन्सीमा पर्छ होला, खर्च कति लाग्ला हाम्रो ट्याक्स कलेक्सन गर्ने खर्च म्यानुअल गर्छौँ हामी धेरै, त्यसले गर्दा पनि हामीलाई अलिकति डिसइन्सेन्टिभ भएको छ कि, हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्ट के छ पालिकाको, यसो हेरौँ त हामी ठुला पालिका महानगरमा एउटा लेभलको होला, त्यहाँ राजस्व फङ्सन होला, अरू नगरपालिका महानगरपालिकाहरूमा राजस्व फङ्सन साँच्चै हामीले खोजेको जस्तो अलिकति इफेक्टिभ एफिसियन्ट हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्ट हामीले गर्न सकेका छौँ होला होला, त्यो छ। अर्को चाहिँ यो मलाई इम्पोर्टेन्ट देखेको चाहिँ यो एसेट प्रपर्टी भ्यालुएसन हाम्रो एकदमै एडहक छ, पुरातन छ। साथै हामीले प्रपर्टी भ्यालुएसनलाई केही स्ट्यान्डर्डाइज गरौँ, केही साइन्टिफिक बनाउन सक्यौँ भनेदेखि यसले चाहिँ रेभिन्यू कलेक्सनमा ठुलो चाहिँ योगदान गर्थ्यो कि।
अर्को यो हामीले अब सायद यो नार्बिन मोहनहरूले गर्नुभएको छ कि राजेन्द्र सरले भन्नुहोला, यो ट्याक्स पोटेन्सियल कति छ? हामीले अहिले भनिरहेको छौँ, हाम्रो चाहिँ अन्तर सरकारी चाहिँ यो वित्त व्यवस्थापन ऐन लगायत जति पनि हाम्रो ऐन कानुन छन् त्यसले हाम्रो चाहिँ करको राजस्वको अधिकार लोकल गभर्मेन्टलाई जति दिएको छ त्यसको राजस्वको पोटेन्सियल कति हो, कति उठ्न सक्छ होला? यदि राम्रोसँग आइडियलले उठाउन सक्यौँ भने त्यसको कुनै अध्ययन अनुसन्धान केही भएको छ कि भने हाम्रो यतिसम्म जान सक्छ, तर हामी अहिले यहाँ छौँ भने हामीले केही त्यस्तो चाहिँ माइल स्टोन देख्यौँ भने ओके, त्यसो भए त्यहाँ पुग्न हामी के गर्यौँ त, हामी के रिफर्म गर्यौँ त, हामी आफैले पालिकाहरूले के गर्ने, हामी पालिकालाई सघाउनेवालाहरूले हामीहरूले के गर्ने भनेर हामी त्यसरी जान सक्थ्यौँ कि मलाई त्यस्तो कुरामा लागेको छ। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ मलाई यसैमा देखेको यो कम्प्लायन्स, ट्याक्स कम्प्लायन्स असाध्यै पुवर छ। यो अब ट्याक्स उठाउने भनेको पोलिटिकली सेन्सिटिभ कुरो छ। यो पोलिटिकल will, हाम्रो निर्वाचित जनप्रतिनिधिहरूको नेतृत्वको पोलिटिकल will, यसको इन्सेन्टिभ्स, यो कसरी इन्सेन्टिभाइज गर्ने होला? यो अहिले ट्याक्स कलेक्सन गर्नु भनेको मतलब हाम्रै डेभलपमेन्टको लागि हो, हाम्रै ठाउँको लागि हो भनेर त्यो ट्याक्स कम्प्लायन्सलाई बढाउनको लागि हामीले उठ्नु जति जति ट्याक्स कलेक्सन गर्नलाई कसरी इन्सेन्टिभाइज गर्ने होला? केही असल अभ्यासहरू, त्यही फेरि पनि असल अभ्यासहरू कहीँ केही छन् कि, ताकि हामी पनि यस्तो चाहिँ इन्सेन्टिभहरू गरौँ। हामीले हेर्नु न, प्रपर्टी ट्याक्समा पनि अब अलिक पुरातन हिसाबै छ, दर पनि भ्यालुएसन पनि आफ्नै हिसाबको छ, घर भाडाको त असाध्यै कम उठेको छ होइन। हामी सबैलाई थाहा छ हाम्रो घर अगाडिको सटरमा कति भाडा लिन्छ, एग्रिमेन्ट गरेर सरकारलाई कति कर तिरेको छ, it's very clear होइन। अब यो सबैलाई थाहा छ, तर पनि यो इन्टरभेन गर्ने हाम्रो नगरपालिका स्थानीय सरकारको इन्टरभेन गर्ने मान्छेहरूलाई त्यो धेरै जाँगर चल्दैन सर, पोलिटिकल्ली अलि सेन्सिटिभ भएर हो कि हो। यस्तो कुरालाई चाहिँ कसरी यसलाई यो रिफर्मलाई कसरी ड्राइभ गर्ने होला, कसरी यसलाई इन्सेन्टिभाइज गर्ने होला भन्ने चाहिँ मेरो अहिले दिमागमा अलिअलि यो जान्ने रहर जागेर सोधेको हजुर मैले यति मेरो कुरा यति हो। Thank you हजुर।
एकदम एकदम धन्यवाद सर। अनि के अरे सर, विमल सर, मैले दुवै सरहरूलाई, महेश सर, दुवै सरहरूलाई अझै टिपोट गर्दै गरौँ, किनभने हामी समय थोरै भएको हुँदाखेरि अरू कुराकानीहरू पनि सुनेर सरले यहाँ मेजर 7वटा विषय केन्द्रित प्रश्नहरू गर्नुभएको छ, अरू पनि कुराकानी सुनौँ। अब म सुरेश पाण्डे सर, हजुरको भनाइको लागि म अनुरोध गर्छु।
सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। मेरो चाहिँ यो सङ्घीय सरकारको अनुदानको पासोमा परेको स्थानीय सरकार केन्द्रीय अनुदानमै अल्झिरहँदा स्थानीय सरकार आफ्नो अधिकार क्षेत्रभित्रको राजस्व सङ्कलनबाट पनि भाग्न खोजिएको जस्तो देखिन्छ। अब उपरान्त सङ्घीय सरकारले कस्तो अनुदानको नीति ग्रहण गर्यो भने स्थानीय तहले आफ्नो आय क्षमता अभिवृद्धि गर्न सक्लान् र सङ्घीय सरकारलाई योगदान गर्न सक्लान्। यति छ।
ओके, धन्यवाद सर। अब यसपछि मैले नारायण विशी सर, हजुरको विचार र भनाइ।
नारायण कुमार विशी। म यो फिस्कल फेडरलिजमको म पनि स्टुडेन्ट भन्न नै रुचाउँछु। पब्लिक फाइनेन्सियल म्यानेजमेन्टमा पनि रुचि राख्छु र यसै क्षेत्रमा काम गर्दै पनि आइरहेको छु। अहिले धेरै विषयहरू यो स्थानीय तहको राजस्वको सम्बन्धमा, फोरकास्टिङको सम्बन्धमा धेरै विषयहरू उठ्यो। हामीले यो राजस्व सङ्कलन सम्बन्धमा अथवा फोरकास्टिङ गर्दाखेरिको समस्या र भइरहेको प्र्याक्टिकलदेखि लिएर अझ कृष्ण पाठक सरले त एकदमै फ्रेमवर्कको हिसाबले यो राजस्व स्ट्रिमलाइन र स्ट्रिमलाइन गर्ने हिसाबले पनि कुराहरू राख्नुभयो। यही हिसाबले मैले यहाँ धेरै कुराहरू टिपेको थिएँ, तर दोहोरिने जस्तो लागेर दुई तिनवटा कुराहरू मात्रै नदोहोरिने गरी आफ्ना कुराहरू बनाएर राख्न चाहन्छु। अहिले हेर्दाखेरि मैले विगत कृष्ण पाठक सरले 79-80को रेभेन्यूको, लोकल गभर्मेन्टको रेभेन्यूको कन्ट्रिब्युसन 13%सम्म देखेँ भनेर भन्नुभयो होइन। त्योभन्दा अगाडि लगातार 3 वर्षको मैले ओएजीको रिपोर्टबाट 753वटाकै अनि ओएसआरको डेटा लिएर, अनि त्यो किन लिएको थियो भनेपछि नगर विकास कोषले स्थानीय तहमा लगानी गर्दाखेरि ऋण र अनुदान परिचालन गर्दा नगरपालिकाको वर्गीकरण गरौँ, नगरपालिकाको वर्गीकरण गर्दाखेरि तिनवटा इन्डिकेटर लिएर गरौँ। त्यो तिनवटा इन्डिकेटर लिँदाखेरि एउटा पपुलेसन, एउटा ओएसआर, अर्को आइजिएफटी को आधारमा एभरेज निकाल्दाखेरि करिब करिब 11% चाहिँ त्यो 3 वर्षको एभरेजको कन्ट्रिब्युसन चाहिँ पाएको थियौँ हामीले। त्यसले गर्दा अहिले सरले जुन 79-80मा देख्नुभयो 13% भनेको इन्क्रिजिङ ट्रेन्डमा त देखियो, तर यो तन्किन्छ कतिसम्म त भन्ने प्रश्न चाहिँ छ सर। फेरि सरले अघि भनिरहँदा यसको चाहिँ पोटेन्सियालिटी कति हो भनेपछि 11 दुना 22% हुने हो कि वा 33%सम्म तानिने हो कि वा कतिसम्म तानिने हो त? त्यसले गर्दाखेरि यसको तानिने इलेक्ट्रिसिटी भनेको सरस्वती हेर्दाखेरि 22% अथवा 33% होला।
तर त्योभन्दा बढी त तानिँदैन। भनिसकेपछि एउटा लिमिटेसनमा गएर स्थानीय तहको राजस्वको ट्रेडिसनल एप्रोचबाट वा 22वटा अधिकारबाट वा एक्सक्लुसिभ राइटबाट वा कन्करेन्स राइटबाट उठाउन खोज्दाखेरि तन्किने भनेको हार्डली गयो भनेपछि 25-30% भन्दा बढी नजाने नै देखिन्छ। त्यसले गर्दा अहिले पनि हामीले अघिल्लो आर्थिक वर्षको स्थानीय तहको खर्च हेर्ने हो भने, आज मात्रै मैले एउटा रिपोर्ट हेरेको थिएँ, खर्च हेर्ने हो भनेपछि लोकल गभर्मेन्टको कन्ट्रिब्युसनको खर्च भनेको 25.54% छ, जसमा अहिलेको चाहिँ गएको आर्थिक वर्षको 10 अर्ब 53 करोड 51 अर्ब टोटल खर्च हुँदाखेरि अहिलेसम्मको फेडरलिजम कार्यान्वयन भइसकेपछिको सबैभन्दा बढी खर्च भएको गएको आर्थिक वर्ष हो 81-82। 81-82को आर्थिक वर्षमा लोकल गभर्मेन्टले खर्च गरेको भनेको 25.54% हो। भनेपछि अझै पनि उनीहरूले खर्च गर्नेको 25.54% चाहिँ खर्च गरिरहेछ लोकल गभर्मेन्टले भनेपछि करिब करिब 60-67% चाहिँ अझै पनि फेडरल गभर्मेन्टले खर्च गरिरहेको हो भनेपछि सोर्स चाहिँ माथि नै छ, माथिबाट तल नगइरहेको हिसाबले। र ट्याक्स कभरेज, ट्याक्सको रेभेन्यूको क्षमताको हिसाबले हेर्दाखेरि रेभेन्यू स्ट्रिमहरूलाई स्ट्रिमलाइन गर्न खोज्दाखेरि मैले सरस्वती देख्दा स्थानीय तहले पाएको अधिकारहरूलाई अप्टिमाइजम गरेर प्रयोग गर्ने एउटा पाटो त छँदैछ। त्यसको साथसाथै अघि कृष्ण पाठक सरले भनेको जस्तै स्थानीय तहमा भएको रेभेन्यू इन्हान्समेन्ट गर्ने प्र्याक्टिसहरू भन्ने भने मैले धनगढी नगरपालिकामा एउटा इक्जाम्पलको लागि धनगढी नगरपालिकामा एउटा मैले हेरेको थिएँ, उहाँहरूले डिजिटाइजेसन त गर्नुभएको छ, ठिक छ। एउटा स्किम के ल्याउनु भएको थियो भनेपछि यो ग्रिनेरी गर्ने पर्सपेक्टिभमा उहाँहरूको एउटा नारा पनि रहेछ, क्लिन ग्रिन सेफ र ब्राइट म्युनिसिपालिटी अथवा धनगढी भनेर। त्यस अन्तर्गत रुख रोप्ने कार्यक्रममा कसैले यदि त्यो नगरपालिकाको क्षेत्रभित्रमा आफ्नो कसैको नाममा वा आफ्नो नाममा रुख रोप्न चाहन्छ भनेपछि रुख रोप्न दिने र त्यो नाम पनि उहाँहरूको नाममा दर्ज गरिदिने र त्यस बाबत सर्टेन चार्ज लिने। त्यो चार्ज लिए बापत उहाँहरूले चाहिँ 72 लाख रुपियाँ चाहिँ यो गएको आर्थिक वर्षमा उठाउनु भएको रहेछ। भनेपछि हुन त त्यो लङ टर्म सस्टेनेबल चाहिँ हुने त होइन। हामीले ग्रिनेरीको पर्सपेक्टिभमा कुनै बेलामा गएर चाहिँ ग्रिन चाहिँ रुख रोप्ने कामहरू सकेला नगरपालिका क्षेत्रभित्र, तर ग्रिन त्यो पनि एउटा अलिकति इनोभेटिभ हिसाबले आएको जस्तो पनि कता कता एउटा चाहिँ मलाई त्यो लाग्यो होइन। अर्को अहिले हामीले हेर्दाखेरि ट्याक्स कभरेजको हिसाबले ट्याक्स उठाउँदाखेरि नीतिगत हिसाबले कुरा गर्दाखेरि स्ट्रक्चरल प्रब्लम, किनभने कानुनमा पनि अहिले स्थानीय तहमा हामीले उठाएन उठाएन पनि भनिरहेछौँ, तर केही कानुनी कुराहरूमा पनि हडलहरू छ। जस्तो स्थानीय तहले आफू आफ्नो पालिका क्षेत्रभित्र रहेको कम्युनिटी फरेस्टबाट कम्युनिटी फरेस्टको वार्षिक आम्दानीबाट 10% आय चाहिँ स्थानीय तहलाई बुझाउने भनेर चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले भन्छ। भने वन ऐनमा फेरि के व्यवस्था रहन्छ भनेपछि वन ऐन अन्तर्गत यो कम्युनिटी फरेस्ट कमिटीहरू परिचालन हुँदाखेरि उनीहरूले फेरि आफ्नो आम्दानी चाहिँ स्थानीय सरकारले बुझाउनु पर्ने भन्ने प्रावधान चाहिँ रहन्छ। त्यसले गर्दा चाहिँ धेरै ठाउँहरूमा अनि यो कानुनमा पनि प्रष्ट नभएको कानुनका कारणले गर्दाखेरि पनि चाहेर पनि त्यो किसिमले राजस्व उठाउन नसकेको पनि र हामीले कानुनमा पनि त्यो किसिमले अनि कानुनमा पनि हाम्रा कुराहरूलाई सुधार गर्नुपर्ने त्यो देखिन्छ एउटा। साथसाथै ढुङ्गागिटी बालुवाको अघि विमल सरले पनि कुरा उठाइरहनु भएको थियो, एकजना सरले पनि भन्दै हुनुहुन्थ्यो कुनै बेलामा बाढी आयो भने स्रोत बढ्ने, बाढी आएन भने स्रोत घट्ने, त्यसमा पनि दुविधाहरू छ। त्यसमा पनि ढुङ्गागिटी बालुवामा पनि बाँडफाँड कसरी गर्ने के गर्ने भन्ने कुरो कानुनीगत हिसाबले पनि केही दुविधाहरू छन्, तिनीहरूलाई पनि क्लियर गर्नुपर्ने छ। तर सँगसँगै ट्रेडिसनल हिसाबले डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स नगरपालिकाले दिएको अधिकारहरूबाट मात्रै कति उठ्छ त भन्दाखेरि मैले सरस्वती हेर्दाखेरि 25-30% भन्दा माथि जाने सम्भावना म चाहिँ देख्दिनँ। त्यसले गर्दाखेरि अल्टिमेटली अब जाने स्थानीय तहहरूको उनीहरूको रेगुलर सस्टेनेबल फाइनेन्सिङ जसो चाहिँ के हुन सक्ला त भनेर भन्यो भनेपछि उनीहरूले जाँदाखेरि अहिले स्थानीय तहहरूको एकदमै यो साइकोलोजिकल इफेक्ट के छ भनेपछि मनोवृत्ति के देखिन्छ भनेपछि सङ्घीयता आयो, संविधानले चाहिँ तीन तहको सरकार बनाइदियो, स्थानीय सरकार भनेको केन्द्र सरकारले चाहिँ हामीलाई पैसा दिने हो र हामीले बाँडिदिने हो भनिसकेपछि यो एलोकेसन इफिसियन्सी छरिदिने हो। यो कनिकाकरण हुने किसिमको कनिकाकरण हुने स्रोतमा कनिकाकरण हुने र हुँदै गएको जुन प्रवृत्ति देखिन्छ, कता कता यो स्थानीय तहमा भएको यो खर्चले पनि कता कता त्यो किसिमको कन्ट्रिब्युसन गर्न नसकेका हो कि भन्ने किसिमको पनि र चिन्ताको विषय पनि फेडरल लेभलबाट र सङ्घीयताको र वित्तीय सङ्घीयताको प्रस्तावबाट पनि कुराहरू उठ्न थालिसकेका छ। त्यसले गर्दाखेरि अब हामी अल्टिमेटली चाहिँ स्थानीय तहको चाहिँ एलोकेटिङ एफिसियन्सी र उनीहरूले पाएको अधिकारको चाहिँ बेस्ट प्र्याक्टिसको इलेक्ट्रिसिटी कति र त्यसपछि उनीहरूले पाएको अधिकार बरोइङको पर्सपेक्टिभमा होला, यसको पर्सपेक्टिभमा लोकल इकोनोमिक डेभलपमेन्ट होला अथवा अल्टिमेटली हामीले स्थानीय तहको नागरिकमा आर्थिक क्रियाकलापहरू बढाउन सकेनौँ, त्यहाँको एचडिआई बढाउन सकेनौँ, इकोनोमिक डेभलपमेन्ट गर्न सकेनौँ, इन्भल्भ जिडिपीमा कन्ट्रिब्युसन सकेनौँ र स्थानीय तहको इन्भल्भ बढाउन सकेनौँ, नागरिकको खल्तीमा पैसा आउने कुनै त्यो गर्न सकेनौँ भनेपछि त कहाँबाट आउँछ त पैसा? आउनै सक्दैन नि। त्यसले गर्दा स्ट्रक्चरको हिसाबले पनि सरले भर्खरै कुरा कृष्ण सरले भन्दै हुनुहुन्थ्यो हो, आइपिटीमा प्रपर्टी भ्यालुएसनको हिसाबले हेर्दाखेरि नेपालमा केही एक दुईवटा देखिन्छ, तर राम्रो प्र्याक्टिस इन्डियामा चाहिँ एक दुईवटा भएको चाहिँ देखिन्छ, इन्डियामा चाहिँ भएको चाहिँ देखिन्छ। त्यो एकदमै जरुरी देखिरहेछ। एडक बेसमा चाहिँ प्रपर्टी भ्यालुएसन भयो, नगरपालिकाले ट्याक्स लगाइदियो भन्ने कुराहरू उठिरहेछ। त्यो अब प्र्याक्टिस गर्दै जाँदाखेरि, केही अध्ययन हुँदै जाँदाखेरि बिस्तारै त्यो पनि हुँदै जाला। तर अहिले सरसर्ती हेर्दाखेरि यो राजस्व परिचालन गर्ने सम्बन्धमा, उनीहरूको क्षमता गर्ने सम्बन्धमा मैले अनि मेरो अध्ययनले चाहिँ के देखायो भने करिब करिब 5%ले मात्रै बेस्ट प्र्याक्टिस, उनीहरूलाई चाहिँ कानुनी कुराहरू पनि सबै थाहा छ, उनीहरूले आफ्नो चाहिँ पिरियोडिक प्लान पनि बनाएको छ, एमटिएफ पनि बनाएको छ, रियाब पनि बनाएको छ, एनुअल प्लान पनि बनाएको छ र उनीहरूले एलोकेसन पनि त्यसरी गरिरहेछ। र बजेट बनाउँदाखेरि पनि अहिले हामीले धेरै भन्ने पनि गर्छौँ, जेन्डर रेस्पोन्सिभ बजेट, क्लाइमेट फाइनेन्सको पर्सपेक्टिभबाट बन्नुपर्ने बजेट, सोसियो इकोनोमिक एस्पेक्टबाट बन्नुपर्ने बजेट, ती लगभग लगभग ती सबै कुरालाई समेटेर 793मा करिब करिब राम्रो नगरपालिकाले 5% नगरपालिकाले त्यसरी बजेटिङ एन्ड प्लानिङ गरेको चाहिँ देखिन्छ। र अर्को अलिकति एडक बेसिसले हेर्दाखेरि उनीहरूसँग सबै छ, पिरियोडिक प्लान पनि छ, एमटिएफ पनि छ, रियाब पनि छ, तर के छ भने ती सबै चिजलाई थाँती राखेर इन्क्रिमेन्टल बेसिसमा अनि प्लानिङ एन्ड बजेट गर्ने, अघि साथीहरूले भने जस्तो, अनि टार्गेट अनुसारको चाहिँ राजस्व चाहिँ रेभेन्यू नउठ्ने र त्यसरी चाहिँ आफ्नो हिसाबले गइरहेको 80% जति त्यो बजेट विनियोजन त्यसरी भइरहेको पनि देखिन्छ। र सँगसँगै अर्को सबैभन्दा अझ धेरै एक दुईवटामा मैले पनि अध्ययन गरेको थिएँ, त्यो हेर्दाखेरि के देखिन्छ भनेपछि खर्च पुगेन। अब हामीले चाहिँ स्थानीय तहहरूबाट आयोजनाहरू राख्नु पर्यो, सबैको माग पुरा गरिदिनु पर्यो, खर्च चाहिँ पुगेन। खर्च पुगेनपछि के गर्ने त भनिसकेपछि प्रदेशबाट जाने आइजिएफटी र सङ्घबाट जाने आइजिएफटी चाहिँ फिक्स हुन्छ, त्यो आइसकेको हुन्छ असार 10 गतेभित्रमा। अनि उहाँहरूले केमा लोड गरिदिने भनेर भन्दा ओएसआरमा लोड गरिदिने, ओएसआरमा अनि लोड गरिँदाखेरि कुनमा थपिदिने के थपिदिने भन्ने हिसाबले त्यसरी पनि करिब करिब 15% स्थानीय तहहरूको बजेट चाहिँ त्यसरी बनाए पनि देखिन्छ। त्यसले गर्दा अहिलेको दोस्रो कार्यकालको पहिलो दोस्रो तेस्रो वर्षसम्मको काम गर्दै जाँदाखेरि यो अवेरनेसमा चाहिँ इम्प्रुभ भएको देखिन्छ, प्र्याक्टिसमा अझै पनि प्र्याक्टिस गर्नुपर्ने चाहिँ धेरै छ। र अब हामीले खालि संविधान त पाएको अधिकारबाट मात्रै कर उठाउने, कर उठाउने, करको बेस र ट्याक्स कभरेज बढाउने, ट्याक्स कभरेजलाई पनि हामी प्रोग्रेसिभले बढाउने भनिरहँदा अब सोच्नुपर्ने म के देख्छु भनेपछि लङ टर्म सस्टेनेबल चाहिँ रेभेन्यू जेनेरेसन गर्नको लागि स्थानीय क्रिया लोकल इकोनोमिक डेभलपमेन्ट भन्छौँ भन्छौँ भन्छौँ, तर त्यसको कार्यान्वयन पनि कसरी गर्ने त्यो ठाउँमा छँदैछ। यद्यपि भर्खरै 2080 भनेर नवप्रधानता आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन कार्यविधि भनेर मोफागाले भर्खर ल्याएको पनि छ होइन। त्यसले गर्दाखेरि दुई तिनवटा नगरपालिकाहरू मिलेर पनि त्यस्तो पूर्वाधारहरू बनाएर नगरपालिकाले सेवा पनि दिने, अर्बन सर्भिस पनि दिने, सँगसँगै चाहिँ आय आर्जन गर्ने पनि व्यवस्था गरेको चाहिँ देखिन्छ। तर अल्टिमेटली चाहिँ स्थानीय तहको राजस्वको क्यापेसिटी कति भनेर भन्दाखेरि यो चाहिँ जाने सम्भावना चाहिँ त्यति देखिँदैन। त्यसको लागि अझ बढाउने जाने भने लोकल इकोनोमिक डेभलपमेन्टमा हामीले फोकस गऱ्यौँ भने र बेस्ट प्र्याक्टिसहरूलाई पनि विभिन्न ठाउँहरूको गऱ्यौँ भनेपछि हाम्रो सम्भावना चाहिँ बढ्छ। र मैले अहिले सरस्वती यति नै भने र यो सरस्वती हेर्दा स्ट्रक्चरल प्रब्लमदेखि लिएर कानुनमा चाहिँ प्रष्टता गर्नुपर्नेदेखि र यी कुराहरूमा चाहिँ धेरै नै दुविधाहरू अझै पनि हटाउनु पर्नेछ, जुन नभएको कारणले गर्दाखेरि पनि स्थानीय तहहरूले भने जति कुराहरू उठाउन नसकेको अवस्था चाहिँ देखिन्छ। सर, मैले अहिलेलाई यति नै राखेँ।
हस् हस् नारायण सर, धन्यवाद। अब हामी अलिकति समय थोरै ओभररन भएको हुँदाखेरि म एकदम संक्षेपमा दुर्गा थापा सर हजुरको एकदमै संक्षेपमा भनाइ सुनेर अनि त्यसपछि हामी कमेन्टेटरी पार्टमा जान्छौँ। दुर्गा sir please.
विशेष आभार व्यक्त गर्न चाहे आदरणीय सहसचिवज्यू सुभाष सरलाई। अन्य विद्वत महानुभावहरूबाट पनि धेरै राम्रो चाहिँ आफ्नो कुरा राजस्व प्रवर्धनमा स्थानीय तहहरूको भूमिका र अब गर्नुपर्ने कुराहरूको बारेमा धेरै राम्रो कुराहरू चाहिँ सुन्न पाएँ। म आज पहिलो पटक नै हो यो महत्त्वपूर्ण चाहिँ कार्यक्रममा जोइन भएको। अब म चाहिँ यो छोड्नु हुँदैन भन्ने अनुभूति चाहिँ गरेछु। तर अब कतिपय चाहिँ कामहरू गर्दाखेरि अलिकता आशावादी हिसाबले चाहिँ कुरा गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। चुनौतीहरू धेरै छन्। तानसेन नगरपालिकाको योजना शाखा प्रमुख हिसाबले हामीले गरेका केही थोरै बेस्ट प्र्याक्टिस चाहिँ सुनाउन चाहिँ चाहेँ आजको यो सन्दर्भमा। हामीले यो 4 वर्ष करिब 3 वर्ष अगाडि जब यो अहिलेको नयाँ जनप्रतिनिधिहरू आउनुभयो त्यति बेला हामीसँग आन्तरिक स्रोत करिब 4 करोड प्लस थियो। अहिले यो 3 वर्षको अवधिमा हामीले 8 करोड 81 लाख प्लस चाहिँ गर्न सफल भयौँ। यो एउटा प्रशासनिक सीमासम्म हामीले हाम्रो आन्तरिक प्रशासनको लागि जति रकम चाहिन्छ त्यतिसम्म हामी पुग्न पर्छ भन्ने किसिमको एउटा अठोटका साथ हामी लागेका छौँ। त्यसले गर्दाखेरि अब 1-2 वर्षको यो अवधिमा हामीले करिब हामीलाई चाहिँ आवश्यक पर्ने 12 देखि 13 करोड त्यो प्रशासनिक खर्च हामी आफै स्थानीय सरकारले त्यो चाहिँ उठाउने एउटा सोचका साथ हामी अगाडि बढेका छौँ। त्यसको लागि राजस्व अभिवृद्धि योजना साथै आवश्यक गृह कार्यहरू गरेका छौँ। तर हामीलाई के लाग्यो भने हामीले करिब 3 वर्ष अगाडिसँग ठेक्कापट्टा पद्धतिबाट हामीले राजस्व सङ्कलन गर्ने गर्थ्यौँ र यो 3 वर्षको समयमा हामीले के गर्यौँ भने हाम्रो जति पनि जनशक्ति छन्, चाहे यो नगर प्रहरी होस् या अन्य जनशक्ति होस्, त्यो जनशक्तिलाई हामीले चाहिँ मोबिलाइज गऱ्यौँ र हामीले यो रानीमहल जुन एउटा राष्ट्रकै महत्त्वपूर्ण सम्पदा हो, यो ऐतिहासिक सम्पदा, यसको चाहिँ परिचालनबाट हामीलाई 7 लाख जति चाहिँ वर्षमा त्यो राजस्व प्राप्त हुन्थ्यो। अहिले हामीले त्यसबाट करिब 56 लाख प्लस चाहिँ आम्दानी हासिल गर्न सक्यौँ। यस्तै श्रीनगर एउटा पर्यटन क्षेत्र हो, त्यसको व्यवस्थापनबाट हामीलाई चाहिँ करिब 3 लाख जति आन्तरिक आम्दानी हासिल हुन्थ्यो। अहिले हामी त्यसलाई 26 लाख पुर्याउन सफल भयौँ। यस्तै हामीले अब नगर सरकारले गर्न पनि सकिने एउटा चाहिँ नयाँ अभ्यासको थालनी गरेका छौँ। अहिले हामीले 2 वर्षदेखि यो मेला महोत्सवको कार्यक्रम आफै गर्न थाल्यौँ नगरपालिकाले, त्यो ठेक्का व्यवस्थापनबाट। गत साल हामीलाई करिब 48 लाख प्लस चाहिँ हामीलाई आन्तरिक स्रोत प्राप्त भएकोमा यस वर्ष हामीले करिब 90 लाख प्लस चाहिँ आन्तरिक स्रोत हासिल गर्न सक्यौँ। यसै गरी फोहोर मैला व्यवस्थापनमा हामीले निजी क्षेत्रलाई परिचालन गर्थ्यौँ। अहिले चाहिँ त्यो निजी क्षेत्रलाई परिचालन गर्न र नगरपालिका आफैले चाहिँ त्यो स्रोत उठाउँदाखेरि यो विश्लेषण गरेर हामीले अहिले फोहोर मैला व्यवस्थापनबाट पनि हामीले धेरै रकम चाहिँ प्राप्त गर्न सकेको छ। त्यस्तै पार्किङ शुल्क लगायत हाम्रो जनशक्तिहरू जुन हिजो यत्तिकै आइडल रूपमा यत्तिकै चाहिँ नि परिचालन सामान्य हिसाब चाहिँ कामहरूमा चाहिँ जुन थियो, अहिले यो जनशक्तिलाई हामीले प्रत्यक्ष नगरपालिकाका महत्त्वपूर्ण कामहरूमा लगाएको कारण हामीले यस्ता किसिमको एउटा 3 वर्षको अवधिमा हामीले हाम्रो आन्तरिक स्रोत, हुन त पहाडी पालिकाहरूमा आन्तरिक स्रोत प्राप्ति गर्नु भनेको धेरै चुनौतीपूर्ण अवस्था छ, तर पनि यो सानो स्रोत हाम्रो लागि चाहिँ नि धेरै महत्त्वपूर्ण छ। हामीले चाहिँ अहिले जुन 3 वर्ष अगाडिको आन्तरिक आम्दानीको हिसाबले हामी 100% भन्दा पनि बढी आन्तरिक स्रोत वृद्धि गर्न हामी सफल भएका छौँ। र आगामी आर्थिक वर्षमा हामीलाई के आशा छ भने कालीगण्डकी नदी क्षेत्र जुन अहिले सर्वोच्च अदालतबाट एउटा हामीलाई यो नदी जन्य पदार्थहरू सङ्कलन गर्न सक्ने जुन एउटा आदेश जारी भएको छ, यसले गर्दा अब हामीले चाहिँ नदीजन्य पदार्थहरूबाट पनि आन्तरिक स्रोत वृद्धि गरेर हामीले मेरो विचारमा 2 वर्षको हाराहारीमा हामीले आन्तरिक स्रोतबाट यो प्रशासनिक कार्यहरू सञ्चालन गर्न नगरपालिकाले, स्थानीय सरकारले सक्छ भन्ने एउटा सफल उदाहरण हामीले चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउँछौँ भनेर हामी लागेका छौँ। त्यसले गर्दाखेरि आजको यो महत्त्वपूर्ण यो बैठकमा कतिपय विद्वान वर्गहरू, स्वयं सहसचिवज्यू हुनुहुन्छ, हामीलाई यस काममा अझ हामीलाई चाहिँ नि त्यस्ता किसिमका ऊर्जाहरू, त्यस्ता किसिमका फिडब्याकहरू आयो भने हामीले चाहिँ यो लक्ष्य, यो अभियानमा चाहिँ हामीले अझ थप उद्देश्यहरू चाहिँ थप एउटा चाहिँ नि प्राप्तिहरू हासिल गर्न सक्छौँ भन्ने हामीले आशा राखेका छौँ। आजको यो महत्त्वपूर्ण बैठक मेरो लागि पहिलो हो र मेरो विचारमा यो 92 कि 93 वटा जुन एपिसोडहरू चाहिँ सम्पन्न भएको रहेछ 2 वर्षमा, म त त्यसको पुरै चाहिँ त्यो एउटा साँच्चीकै रेकर्ड छ भने यसको चाहिँ नि सिडी अथवा चाहिँ त्यस्तो किसिमको एउटा डिजिटल ड्राइभ बनाएर सबै अन्य पालिकाहरूलाई पनि यो सेयर गर्न सकियो भने यो एउटा स्थानीय सरकारहरूको लागि महत्त्वपूर्ण दस्तावेज बन्न सक्छ भन्ने अनुभूति गरेँ। यो अवसरको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद दुर्गा सर। यो हामीले सबै रेकर्डहरू युट्युबमा राख्ने गरेका छौँ, सबै युट्युबबाट हामीले प्राप्त गर्न सक्छौँ। धन्यवाद सरलाई, एकदम राम्रो सफल उदाहरणसहित। अब यो इम्पोर्टेन्ट कुरा पनि के हो भने विश्लेषणको आधारमा हामीले व्यवस्थापन सुधारका तरिकाहरूलाई कसरी अवलम्बन गर्न सकिन्छ भन्ने उदाहरणहरूसहित सकारात्मक ऊर्जा प्रदान गरिदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। अब म संक्षेपीकरण गरेर यहाँ म्यासेजमा लेख्नुभएको कुराहरूलाई पहिला सुनाउँछु मात्रै, अनि म कमेन्टेटर सरहरूको अगाडि जान्छु। एकबहादुर सरले के लेख्नुभएको छ भने सम्पत्ति कर र भूमि कर कसरी परिभाषित गर्ने होला भनेर भन्नुभएको छ। यसलाई चाहिँ हामीले थप कुरा नगरिकन सम्पत्ति कर स्थानीय सरकार सञ्चालन ऐनको दफा 55 र भूमि कर अर्थात् मालपोत चाहिँ 56, यदि एकीकृत सम्पत्ति करको प्रबन्ध आयो भने त्योसँग सम्बन्धित प्रावधान पनि सो दफामा रहेको मैले अनुरोध गरेँ। अनि विनोद सरले के भन्नुभएको छ भने लोकल एलजीको रेभेन्यू इस्टिमेसनको आधार र फर्मुला के होला, फेडरल त्यस्तो किसिमको हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। अनि त्यस्तै गरेर चाहिँ यहाँ ईश्वर पौडेल सरले के भन्नुभएको छ भने नमस्कार सरहरू, आय अनुमानको बारेमा विमल सरले गर्नुभएको प्रस्तुतिकरणबाट निम्न कुराहरू देखियो। आय अनुमान बिना अभ्यास हचुवाको भरमा राख्ने गरेको पाइयो। विगतको वर्षहरूको विभिन्न शीर्षकहरूको ट्रेन्डलाई नहेरेको पाइयो। अनुमानमा नै तालमेल नमिलेपछि खर्चको योजना कसरी सही छ भन्ने विश्वास गर्नु। अर्को बुँदा राख्नुभएको छ, स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत, योजना प्रमुख, लेखा प्रमुख र सरकारवालाले ध्यान नदिनु भएको पाइयो भनेर त्यो सुनेको आधारमा एउटा कमेन्टलाई समराइज गर्नुभएको छ। यी सबै अहिलेसम्मका विषयवस्तुहरूलाई राखेर हेरेर आफ्नो तर्फबाट सबभन्दा पहिले कमेन्टरी भनाइ राखिदिनु हुनका लागि म विमल पोखरेल सरलाई अनुरोध गरेँ। हामी अलिकति समय अलि ओभररन भएको कारणले गर्दाखेरि संक्षेपमा राखिदिनु हुनका लागि म विमल पोखरेल सरलाई अनुरोध गर्छु।
हस् सर, धेरै धेरै धन्यवाद। धेरै विषयवस्तु उठेका छन्। पहिलो कुरा चाहिँ मैले के भन्न चाहन्छु भने अब यो कृष्ण पाठक सर, नारायण विशी सरले चाहिँ अलि धेरै के भन्छ राजस्व, हामी आज चाहिँ राजस्व शीर्षकहरूको अनुमानभित्र सीमित भएर छलफल गर्दै थियौँ र राजस्व सुधारकै विषय चाहिँ धेरै इस्युहरू उठाउनु भएको हुनाले यी विषयहरू चाहिँ आज सबै छलफल गर्न सकिन्न भन्ने चाहिँ लिमिटेसन सुनाउन चाहन्छु। त्यसमाथि हामी लोकल इकोनोमिक डेभलपमेन्टमा त आज छिर्नै सकिएन होइन। अब अलिकति एक दुईवटा कुरा चाहिँ के भने जस्तो एउटा चाहिँ यो टोटल हाम्रो के भन्छ रेभेन्यू सेयरिङमा चाहिँ टोटल एक्सपेन्डिचर र रेभेन्यू सेयरिङ चाहिँ कम हुनुको कारण भने चाहिँ के हो भने विगतमा 74 सालभन्दा अगाडि सङ्घीयतामा जानुभन्दा अगाडिसम्म चाहिँ हाम्रा स्थानीय तहहरूको रेभेन्यू सेयरिङ अथवा नगरपालिकाको रेभेन्यू सेयरिङ चाहिँ राम्रो थियो होइन। अहिले चाहिँ लगत्तै किन घट्यो भन्छ भने शिक्षकहरूको तलब, कुल स्थानीय तहहरूको बजेटको शिक्षकहरूको तलब चाहिँ 28देखि 30% हुन्छ धेरैजसो औसत नगरपालिका गाउँपालिकाहरूको। त्यो घटाउने बित्तिकै यो सङ्ख्या चाहिँ स्वाट्टै बढेर माथि पुग्छ होइन। शिक्षक र स्वास्थ्य कर्मीहरू त्यो चाहिँ एकदम अहिले असम्बन्धित हिसाबले हाम्रो चाहिँ सशर्त अनुदानको रूपमा छुट्टै पोको परेर आउँछ, पोको परेरै खर्च हुन्छ, हाम्रो भित्र छिर्दैन जस्तै हो त्यो चाहिँ के स्थानीय तहको सञ्चित कोषमा छिर्छ कि छिर्दैन जस्तो हो त्यो होइन। हिसाब मात्रै हुन्छ, त्यो कहीँ पनि अडिँदैन। त्यस कारणले त्यो भोल्युम चाहिँ नि नमिलेको हो भन्ने चाहिँ मलाई लाग्छ। यो सामुदायिक वनको विषय अलिकति उठाएको छ, यो चाहिँ छ। जस्तो इलामको माई नगरपालिकामा चाहिँ उहाँहरूले 1.25 करोड चाहिँ सामुदायिक वनबाटै प्राप्त गर्नुहुन्थ्यो। उहाँहरूको चाहिँ सम्पत्ति करमा भन्दा सामुदायिक वनको आयको सेयरिङ चाहिँ ज्यादा छ इलामको माई नगरपालिका होइन। त्यसै गरी डडेलधुराको परशुराम नगरपालिकामा पनि राम्रो थियो। अब अलिकति चाहिँ के भने हामीले यो सुधार्न पर्ने केही चिजहरू चाहिँ छन्। यो आय अनुमानको सन्दर्भमा चाहिँ हामी स्थानीय तहको हाम्रो संरचनाहरू अलिकति व्यवस्थित हुनुपर्ने देखिन्छ। साँच्चीकै हेर्दाखेरि चाहिँ जस्तो कस्तो छ भनेदेखि हामीले यो कानुनमा नै अलिकति चाहिँ नि यसलाई एउटा अब्लिगेसनहरू राखेर चाहिँ 10% भन्दा तलमाथि भएमा चाहिँ यो प्रमुख प्रशासनिक अधिकृत र राजस्व शाखा प्रमुखले जवाफ दिनुपर्ने प्रावधान राख्यौँ भने मात्रै हामी चाहिँ एकदम छेउछाउ पुग्छौँ होला। अब यो सङ्घीय सरकारमा पनि त्यो अलिकति फ्लक्चुएसन हुन्छ होइन, अनुमान गरे जस्तो चाहिँ आइरहेको छैन। स्थानीय तहमा नआउने कुरा त यो त्योभन्दा अझ सहजै विषय भइहाल्यो होइन। मैले अघि तथ्याङ्कमा राख्दाखेरि पनि इटहरीको अनुमान चाहिँ धेरै न होइन, पुराना 58वटा नगरपालिकाहरू चाहिँ धेरै नजिक थिए हेर्नुहोस् होइन, जहाँ ठुलो चाहिँ चेन्ज आएन नि 74 पछि, त्यो ठाउँहरूमा चाहिँ धेरै नजिक छ होइन, अनुमान योग्य आय चाहिँ भइराखेको चाहिँ देखिन्छ। अब हामीले चाहिँ के हो भनेदेखि स्थानीय तहहरूले कमाइ गर्ने शाखालाई चाहिँ प्राथमिकता नदिएको कुरा चाहिँ साँचो हो होइन। खर्च गर्ने क्षेत्र चाहिँ हामी बलिया बलिया संरचना बनाउँछौँ होइन, लेखामा चाहिँ उपसचिव तहका राख्छौँ, लेखामा चाहिँ अधिकृतहरू राख्छौँ, सातौँ आठौँ राख्छौँ, अनि आम्दानी गर्ने ठाउँमा चाहिँ हामीले सहायक चौथो लगेर चाहिँ राखिदिन्छौँ होइन। त्यसले चाहिँ ब्यालेन्स छैन कि आम्दानी गर्ने संरचनालाई बलियो बनाउनु पर्छ भन्ने सोचै विकास गरेको छैनौँ। जहाँ बलियो छ त्यसले राम्रो गरेको छ होइन। जस्तो पहिला मैले 68-70 सालतिर बुटवल नगरपालिकामा काम गर्दा बुटवल नगरपालिकाको वार्षिक बजेट चाहिँ 38 करोड थियो, नगरपालिकाले आफ्नै कमाइ चाहिँ 18 करोड गर्थ्यो होइन। त्यो भनेको त 50% भन्दा ज्यादा थियो नि त होइन। यस्तो प्रकारको चाहिँ थियो, किनभने त्यहाँ राजस्व शाखा पनि एकदम बलियो थियो क्या, खर्च गर्ने शाखाभन्दा राजस्व शाखामा धेरै कर्मचारी होइन, एकदम कम्पिटेन्ट मान्छेहरू राख्ने चलन थियो क्या। त्यस कारणले गर्दा यो व्यवस्था चाहिँ हुनु पर्यो, अनि मात्रै अनुमान के अरे आयहरू चाहिँ अनुमान योग्य हुन्छ भन्ने मलाई लाग्छ। म आफै चाहिँ कुनै एक्सपर्ट होइन, मैले कुनै त्यस्तो प्रोजेक्ट गरे पनि छैन, तर म स्थानीय तहहरूको निरन्तर सम्पर्कमा चाहिँ छु। देशभरि कुनै न कुनै त्यस्ता समाचार स्रोतहरू थाहा भयो भने सूचनाहरू थप प्राप्त गर्नको लागि म त्यहाँका कर्मचारी जनप्रतिनिधिहरूसँग बारम्बार फोन सम्पर्कमा चाहिँ रहिरहन्छु। मेरो चाहिँ त्यति नै हो आफ्नो स्ट्रेन्थ भनेको। हस्, thank you हजुर। बाँकी विषय चाहिँ हामी अर्को विषयमा राजस्व सुधारका बारेमा कुरा गर्दाखेरि अलि भनेको विषयवस्तु अर्को हुँदाखेरि धेरै कुरा गर्छौँ।
हस्
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद विमल सर, तथ्यमा आधारित धेरै कुराहरू राखिदिनु भयो। अब म एकदम सकेसम्म संक्षेपमा आफ्नो कमेन्ट्सहरू अब्जर्भेसन राखिदिनु हुनका लागि म महेश घिमिरे सरलाई। महेश सर।
हजुर सर, हजुर सर, धेरै कुरा विमल सर राखिसक्नुभएको छ। अब नारायण सरले पनि भनिसक्नु भएको छ, किसिमको कुराहरू आएको छ त्यहाँ। अब अभ्यासहरूको हाम्रो आफ्नो अभ्यास, असल अभ्यासहरूमा के अभ्यासहरू सरले बताइसक्नुभयो होइन सर। यो प्रपर्टी भ्यालुएसनको सवालमा हाम्रो त्यो भ्यालुएसन प्रोसेस अझै पनि मिलेको छैन सर यो होइन। प्रपर्टीहरूलाई क्याटेगोरी वर्गीकृत गरेर चाहिँ त्यो चाहिँ अब सीमाङ्कन गरेर प्रपर्टीहरू जुन घर घडेरीहरूसँग बेसिकल्ली तिनीहरूको चाहिँ त्यसरी चाहिँ दर रेटहरू निर्धारण गर्नुपर्नेमा त्यसमा चाहिँ कतिपय पालिकाहरूमा भइराखेको छ, एक दुई वर्ष यता चाहिँ त्यसमा सुधारोन्मुख अवस्थामा गएको छ, तर कतिपयले चाहिँ त्यो अझै पनि त्यो त्यसरी सङ्कलन भएको छैन। अब हाम्रो चाहिँ यो चाहिँ ऐनले दिएको अधिकार क्षेत्र नै सीमित भएको कारणले गर्दाखेरि सरले अघि भन्नुभएको जस्तै अधिकतम लैजान सक्यो भनेदेखि 25-30% भन्दा बढी बढाउने त अवस्थै छैन सर। आन्तरिक आयको स्रोत त्यति नै हो कि चाहिँ ऐनमा नै हामीले चाहिँ केही फ्लेक्सिबिलिटीहरू ल्याएर त्यसरी गर्न जान सक्ने हो। त्यसो हुँदा हुँदै पनि हामीले चाहिँ आय अनुमान गरेर आय सङ्कलन गर्न सक्ने करका स्रोतहरू भनेको चाहिँ हाम्रो चाहिँ यो प्रपर्टी ट्याक्स र हाउस रेन्ट ट्याक्स, त्यसपछि केही चाहिँ त्यो फिजिकल इन्फ्रास्ट्रक्चर युजर फीबाट पनि हामी गर्न सक्ने हौँ होइन। अब त्यसतर्फ चाहिँ यो अब खानेपानी एउटा हुन सक्थ्यो सर होइन। खानेपानीबाट महसुल चाहिँ एउटा चाहिँ दिगो प्रकारको सोर्स अफ इन्कम हुन सक्थ्यो पालिकाहरूको हकमा। तर खानेपानी चाहिँ अब अहिले चाहिँ जुन उपभोक्ता समिति मार्फत गएको कारणले गर्दाखेरि नेपालका नगरपालिकाहरूले एकदम न्यून जहाँ बोर्डहरू छन् तिनीहरूको अलग कुरा हो, अदरवाइज नगरपालिकाहरूले चाहिँ इभन ट्यारिफ पनि डिटरमाइन गरेको हुँदैन, त्यसबाट कुनै प्रकारको शुल्क लिइरहन सकेको छैन। अब लोकल अरू अरू चिजहरू चाहिँ त्यसरी नै भएको छ। अब ट्याक्स पोटेन्सियलको लागि चाहिँ अफकोर्स के हो भने चाहिँ अब त्यस्तो प्रकारको हाम्रो चाहिँ अध्ययन नै भएको छैन, इकोनोमिक प्रोफाइल चाहिँ छैन होइन। इकोनोमिक प्रोफाइल नभएपछि हाम्रो चाहिँ कति चाहिँ हाम्रो चाहिँ करदाता हुन् भनेर हामीसँग चाहिँ करदाताको चाहिँ डेटा पनि छैन होइन। अब यो यसो त हो गर्नुपर्ने त के हो त, ऐनले त वडा वाइज रूपमा चाहिँ घर प्रत्येक घर वडा वडाले चाहिँ त्यो खण्डीकृत तथ्याङ्कहरू ल्याउनु पर्ने हो र त्यसपछि त्यो चाहिँ अनि ट्याक्स पेयरहरू पनि ट्याक्सेसनले ट्याक्स एडमिनिस्ट्रेसन अलिकति पावरफुल भएर त्यसपछि ती डेटाहरू अपडेट गर्नुपर्नेमा भएको पनि कतिपय डेटाहरू कस्तो रहेछ भने सर, मैले केही पालिकाहरूमा जाँदाखेरि त्यो नगरपालिकासँग चाहिँ ट्याक्स पेयरको डेटा छैन, तर त्यो सफ्टवेयर चाहिँ साङ्ग्रिला भन्ने सफ्टवेयर जुन साङ्ग्रिलाले अपरेट गर्छ त्यसको तथ्याङ्क उसँग हुन्छ, नगरपालिकाले माग्दा पनि ट्याक्स पेयरको रेकर्ड त्यो डिटेल नदिने अवस्था रहेछ। अहिले सूत्रमा ल्याउनको लागि पालिकाहरूले चाहिँ साङ्ग्रिलासँग चाहिँ त्यो डेटा मागेको छ, ट्याक्स पेयरको इन्फर्मेसन नदिएर समस्या छ सर त्यो। त्यसैले ट्याक्स पेयरहरूको चाहिँ डिटेल भयो भने हुन्छ। अब इकोनोमिक डेभलपमेन्टमा अहिले सरले अघि लिमिटेसनै राखिसक्नुभयो। अर्को एउटा चाहिँ के देखिन्छ भने सर, मैले त्यो विषयगत क्षेत्रमा भएको बजेट विनियोग त्यो एलोकेसनको अवस्था हेर्दाखेरि हाम्रो इकोनोमिक सेक्टरमा बजेट एलोकेसन असाध्यै न्यून छ सर। संस्थागत सुशासन र त्यो इन्स्टिट्युसनल क्यापासिटी डेभलपमेन्टको क्षेत्रमा आएर त्यसपछि चाहिँ यो इकोनोमिक सेक्टरमा चाहिँ टोटल जोड्दाखेरि 10% पनि बजेट चाहिँ एलोकेट भएको हुँदैन। त्यो नभएपछि त्यसले गर्दाखेरि इकोनोमिक एक्टिभिटिजहरूमा अथवा इकोनोमिक चाहिँ जुन प्रमोट हुने अवस्था चाहिँ त्यसै पनि सङ्कुचित भएर जाने भयो जस्तो लाग्छ। हालाकि अरू पनि म्याटरहरू छन्। त्यसैले अब यो हाउस रेन्टको सवालमा चाहिँ हाउस रेन्टको र यो बिजनेस ट्याक्सहरू व्यवसाय दर्तामा यो पनि पालिकाहरूले चाहिँ अलि चाहिँ एक्सटेन्ड गरिरहेको अवस्था छ सर। कतिपय अवस्थामा हाउस रेन्टका चाहिँ जस्तै मैले चाहिँ एकपटक पूर्वको यो बिर्ता मोडमा हेरेको थिएँ सर, यो एउटा नगरपालिकामा त्यहाँ चाहिँ हाउस रेन्ट ट्याक्स 2% लिने चाहिँ कार्यपालिका निर्णय गरेको छ। अब यसरी चाहिँ त्यो जनप्रतिनिधिहरूले चाहिँ यो एउटा कस्तो भने माइन्डसेट चाहिँ अब सित्तैमा भोट दिने अथवा त्यो भोटर्सहरूलाई फकाउने जस्तो प्रवृत्तिले गर्दाखेरि पनि केही रिल्याक्सेसनहरू भएको छ होइन। त्यसमा पनि केही क्रमिक रूपले सुधारहरू आउनुपर्ने छ र अन्तर्राष्ट्रिय अभ्यासहरू अब हाम्रो पनि आफ्नै उही अघि सरले भन्नुभयो जस्तै कि 58वटा पालिकाहरू जुन पहिलाबाटै इस्ट्याब्लिस थिए उनीहरूले अलिकति सुशासनमा एक चरणको अभ्यासहरू अगाडि बढिसकेका थिए, उनीहरूको रिफ्लेक्सनहरू पर्ने ढङ्गले केही त्यो चाहिँ ट्रान्सफरहरू पनि गर्नु पर्ने हुन्छ सर। त्यसरी त्यो हाम्रो चाहिँ संविधानले समन्वय भने पनि राम्रो तौरले समन्वय नभएको कारणले गर्दाखेरि राजस्व अनुमानहरू पनि फितलो भएको हो। तर अब फितलो भन्दा भन्दै पनि मसँग के भएको केही डेटाहरूले चाहिँ के भन्छ भने सर, अब यो झन्डै झन्डै 85 राजस्व बाँडफाँड चाहिँ अनुमानको चाहिँ एभरेजमा 91% ओभर द 5 इयर चाहिँ कलेक्सन भइरहेको जस्तो देखाउँछ सर। यति नै रोकिएँ सर म यहाँ नै यो अवसरको लागि।
हस्, धन्यवाद महेश सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
यसलाई अनि हजुरलाई चाहिँ एउटा प्रश्न वा जिज्ञासा राख्न चाहे सर।
हजुर सर, नमस्ते नमस्ते।
अब यो आजको अहिले हजुर जतिखेरदेखि जोडिनु भयो, जोडिसकेपछि यो भएको छलफललाई हामीले लोकल गभर्मेन्टको सवालमा मेनस्ट्रिमिङ गर्न अथवा इस्यु आइडेन्टिफाई गर्नको लागि कतिको उपयोगी जस्तो लाग्यो?
हजुर
मैले त्यतिमा मात्रै पोइन्टिङ गरेँ। हजुर।
हस्, thank you sir. म एकदम बाटोमै भएँ, म बिचमा दुईटै विमल सरको त सुन्नै पाएन, महेश सरको मैले पछि मात्रै सुन्न पाएँ होइन। तर पछि अरू छलफलमा सहभागी हुँदै गर्दा धेरै कुरा थाहा पाउनु पाएँ मैले। अब यो असाध्यै महत्त्वपूर्ण विषय हो लोकल गभर्मेन्टको लागि। हामीले एउटा विषय चाहिँ अझै पनि के आवश्यक देखेका छौँ भने त्यो अहिले हामीले रेकमेन्डेसनमा पनि वर्षे साल राखेका छौँ, त्यो हामी गैर कर राजस्व परामर्श समितिमा पनि छौँ हामी अर्थ मन्त्रालयको होइन। यो अहिले हामीसँग यो अनुसूची 5 देखि 9 सम्म जति पनि हाम्रो राजस्वका जुन शीर्षकहरू छन् त्यहाँ धेरै चाहिँ के छन् भने कोही 5 देखि 9 सम्म सबैमा एउटै छन्, जस्तो पर्यटन शुल्क भन्यो त्यो सबैमा छ क्या। भनेको यसको चाहिँ एउटा स्पेसल एउटा चाहिँ फेडरल एउटा ल चाहिँ एउटा डिफिनेसन ल चाहिँ बन्न पर्ने देखिन्छ क्या। त्यो भयो भने के हो त, त्यो अनुसूची 5 मा भएको पर्यटन शुल्कले के भने हो, 6 मा भएकोले के भने हो, 7 8 9 सबैमा भएकोले सबैको परिभाषा चाहिँ एउटा स्ट्यान्डर्ड परिभाषा चाहिँ सङ्घले बनाउनु पर्ने देखिन्छ। त्यो भयो भने अलिकति कन्फ्युजन अझै त्यसले दूर गर्छ भन्ने लाग्छ। कतिपय सन्दर्भमा चाहिँ पोटेन्सियालिटी हुँदा हुँदै पनि यो उसले त गर्ने हो कि यो मेरो जुरिस्डिक्सन हो कि के भन्ने चाहिँ कन्फ्युजन भएर पनि त्यो गर्न सकिरहेको अवस्था छैन। मैले यति एउटा मात्रै एड गरेँ। तर अब यो जुन यो यस्ता खालका छलफलले चाहिँ वास्तवमा चाहिँ भोलिका दिनमा जसले जो अझ सहभागी हुनुपर्ने चाहिँ अझ जो युजर जो हामी चाहिँ डे टु डे काममा व्यस्त छौँ, त्यो अभ्यासमा छौँ, उहाँहरू सहभागी हुने हो भने चाहिँ अझ राम्रो हुने देखिन्छ। यो मैले फेरि पनि यहाँको कन्ट्रिब्युसनको त लागि त असाध्यै हामी आभारी छौँ, यत्रो ठुलो मेहनत गरिरहनु भएको छ। आजको विषयमा म बिचबाट मात्रै जोडेको हिसाबले गर्दाखेरि मैले थप कुराहरू अहिले मैले राख्न सकिनँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद सर। अब हामी अलमोस्ट अन्तिममा आइपुगेका छौँ। अलमोस्ट अन्तिममा आउँदाखेरि मैले केही समराइज गर्ने अनुमति माग्छु। हजुरहरूले सबैले आजको विषयमा धेरै विषयवस्तुहरू उठेका छन्, तर आजको विषय क्षेत्रहरू फरक फरक सवालमा आए पनि आजको हाम्रो केन्द्र चाहिँ आय अनुमान गर्ने जुन क्षमता छ त्यो क्षमतासँग सम्बन्धित भएर त्यो विषयलाई मात्रै केन्द्रित गरेर आजको विषय उठान गर्न खोजेको भएको भएर यहाँ आएका अन्य धेरै विषयवस्तुहरूलाई क्रमशः हामी थप छलफलका विषयवस्तुहरू बनाउनेछौँ। अघि विमल सरले भन्नुभएको पनि एकदमै करेक्टली विमल सरले चाहिँ सबै विषयवस्तुहरू आय क्षमता, त्यो आय अनुमान क्षमतालाई प्रभावी बनाउनका लागि त्यसलाई आधार तथ्यहरू प्रस्तुत गरेर त्यसको आधारमा विषयवस्तुहरू उठान गर्नुभएको छ। यो आधार आय अनुमान क्षमताका लागि हामीले प्रारम्भिक रूपमा 11वटा थेमेटिक विषयहरूलाई त्यसलाई 11वटा विषयहरूलाई डिफाइन गरेका छौँ। त्यसको आधारमा आजको यो डायलग सहितको आधारमा चाहिँ हामीले यसलाई एउटा अवधारणा पत्र अथवा एउटा मिनी रिसर्च पेपर बनाउने भन्ने हाम्रो सोचाइ पनि छ। केही समय, थोरै समय लाग्छ होला र अनुकूल मिल्यो भनेदेखि हामीले 100औं अङ्कको बेलामा सेयरिङ गर्ने गरी दस्तावेज बनाउने पनि प्रयत्न गर्नेछौँ। मैले यो एउटा यसको समराइज विषयमा एउटा यो राखेँ। अनि अर्को चाहिँ के राखेँ भने धेरैवटा विषयवस्तुहरू कृष्ण सरले धेरैवटा कुराहरू गर्नुभएको छ, ती सबै कुराहरू एकदमै करेक्टली छन् र विषयवस्तुहरू अलिकति वाइडर भएको कारणले गर्दा मैले एउटा विषयलाई चाहिँ गरेँ। यो आय क्षमता बढाउने सन्दर्भमा सिस्टमिक इस्युलाई चाहिँ यहाँ फोकस गर्नुपर्ने छ। सिस्टमिक इस्युसँग सम्बन्धित विभिन्न पार्टहरू 11वटा बुँदामा हामीले त्यो 11वटा बुँदा चाहिँ सिस्टमिक इस्युलाई नै केन्द्रित गरेर डिफाइन गरेका बुँदाहरू कले बनाएका छौँ। र हामीले बढी फोकस चाहिँ जस्तो अब साझेदारीको अभ्यासमा सामुदायिक वनकै कुरा भयो नि, साझेदारी अभ्यास भनेको चाहिँ त्यसै कारणले तीन तहका सरकार मात्रै नभएर अन्य साझेदारहरू र अनि त्यसै व्यावसायिक भनेको सङ्गठित ट्याक्स पेयरहरू र अनि त्यसो इन्डिभिजुअल ट्याक्स पेयर हुँदैनन् भनेर भन्ने विषयहरू हामीले राखेका थियौँ। हो, यो यस्तो किसिमले हामीले यसलाई इन्लार्ज गर्ने प्रयत्न पनि गर्नेछौँ। भोलिको दिनमा यसले अलिकति काम गर्छ होला। र एउटा चाहिँ यो आय अनुमान क्षमता बढाउनका लागि सिस्टमिक इस्युभित्रका विभिन्न विषयहरू हुन्छन् र सिस्टमिक इस्युकोसँग सम्बन्धितमा ब्याक स्टपिङ एजेन्सी र लिडिङ एजेन्सिजको विषयलाई पनि हामीले सँगै विश्लेषण गर्ने र त्यो आवश्यक छ भन्ने विषय यहाँनिर राख्न चाहेँ। अनि धेरैवटा विषयवस्तुहरू आज धेरैवटा तथ्याङ्कीय विषयवस्तुहरू प्रस्तुत भए। नेपालको सन्दर्भमा सरकारका तहहरू समग्रतामा अनुमान गरिएको कुरा के हो भने क्षमताको करिब करिब 30%को हाराहारी र त्योभन्दा मुनि हामीले बेन्चमार्क राख्दाखेरि पनि त्यस्तो किसिमको राख्नुपर्छ। त्यो क्षमतासम्म चाहिँ लोकल ट्याक्सेसन क्यापेसिटीले चाहिँ कन्ट्रिब्युट गर्छ भनेर भन्ने छ। अब यो वर्षको फाइनल इन्फर्मेसन आउँदाखेरि सायद 1 खर्ब प्लस चाहिँ कर राजस्वले, स्थानीय कर राजस्वले 1 खर्बको हाराहारी नै योगदान दिन्छ कि भन्ने एज्युम गरिएको छ। अब हेरौँ फाइनल सेटलमेन्ट इन्फर्मेसन कस्तो आउँछ, त्यसले भर पर्छ। त्यो भनेको त्यसो गर्दाखेरि अहिलेका तथ्याङ्कहरू इन्क्रिमेन्टल नै छन्, 11बाट 13, 13बाट अर्को कन्ट्रिब्युसन पनि इन्क्रिमेन्टल नै छ। मैले त्यो निवेदन गर्न चाहेँ। अनि विभिन्न किसिमको अध्ययन प्रतिवेदनहरूले पनि के देखाएको छ भने संहितापछिको यो रेभिन्यू पोटेन्सियालिटिज र यसको कन्ट्रिब्युसनसँग सम्बन्धित क्षमता हेर्दा प्रदेश सरकारको लेस देन 10% अझ लेस देन 5% नै भनेर भन्ने चाहिँ यदि एक्सपेन्डिचर निड र रेभिन्यू पोटेन्सियालिटिजको दुइटैको चाहिँ एकदम अलि हामीले राम्ररी काम गर्न सक्यौँ भने भन्ने छ भने स्थानीय सरकारहरूको चाहिँ मोर देन 25% नै टार्गेट राख्नुपर्छ भन्ने हाम्रो अहिलेको संविधानको र यस्तो एनालाइसिससँग सम्बन्धित दस्तावेजहरूको प्रारम्भिक दस्तावेजहरूले, प्रारम्भिक अध्ययनहरूले त्यस्तो कुरा देखाउँछ। अनि रह्यो एउटा प्रश्न छ यहाँ, त्यो के भने मैले एकजना सरले भन्नुभएको थियो अनुदान पासोको कुरा गर्नुभएको थियो। अलिकति मैले यसलाई रिफ्रेज गर्न चाहेँ। के भने हामीले अनुदानसँग सम्बन्धित अनुदान कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ छुट्टै छलफल पनि गरौँला। यसको चाहिँ अनुदानहरूको बिचमा ब्यालेन्सिङ कस्तो हुन्छ, अनुदान प्रदान गर्ने पोलिसीहरू कस्तो हुन्छ भन्ने विषय छुट्टै छलफल पनि गरौँला। अनुदान वितरणको क्रममा राखिएका मापदण्डहरू र वित्त आयोगले गरेको अध्ययन प्रतिवेदनले पनि विभिन्न किसिमले चाहिँ लोकल गभर्मेन्टको क्यापेसिटी इन्हान्स गर्नका लागि अनुदानलाई कसरी टाइअप गर्दै जानुपर्छ भन्ने कुराको थ्योरिटिकल फ्रेमसँगै आबद्ध भएर अध्ययनहरू भएको, त्यो अध्ययनकै आधारमा चाहिँ रेकमेन्डेसनहरू धेरै हदमा एलाइन भएको अभ्यास चाहिँ नेपालको सन्दर्भमा छ। यो विश्वको अरू देशहरूको तुलनामा पनि हाम्रो यो अभ्यास र यो सिकाइ चाहिँ सबल नै मान्नुपर्छ, किनभने त्यति धेरै कमजोर छैन। अब रह्यो विषय हामीले यसलाई क्यापेसिटी इन्हान्समेन्टको हिसाबले र प्रिडिक्सनको हिसाबले चाहिँ कसरी गर्ने, स्थानीय सरकारहरूको हकमा ब्रोड सेन्समा 3 र अलिकति त्यसलाई चाहिँ इनडेप्थ अर्थ इनडेप्थली त्यसलाई क्याटेगोराइज गर्ने भने 5 किसिमका राजस्व क्षमतासँग सम्बन्धित भएर स्थानीय सरकारहरू हुन सक्छन् भन्ने प्रारम्भिक खाका को बारेमा चर्चा गर्न सुरु गरिएको छ। त्यसको आधारमा हेर्दाखेरि स्थानीय सरकारहरूलाई हामीले सबल अनुदान अथवा सहयोग अथवा माथिल्लो तहहरूले यो ब्याक स्टपिङ एजेन्सिजहरूले सहयोग गर्दाखेरि त्यसरी ध्यान दिनुपर्ने अवस्था छ। अहिलेलाई मैले प्रारम्भिक रूपमा समराइज गर्दा यति मात्रै कुरा राखेँ। हामीले अरू धेरै कुराहरू गर्न समयको पाबन्दीले गर्दाखेरि अरू अरू टपिक्समा पनि यसलाई छलफल गर्दै जाउँला र आजको यो टपिकसँग सम्बन्धित भएर हामीले एउटा यसैका आधारमा चाहिँ एउटा मिनी राइटअप पनि गर्न सकिन्छ कि भन्ने विषयलाई पनि हामीले आधार बनाउन कोसिस गरेका छौँ। मैले
मलेनिकाबाट नि सर, यो चाहिँ कुल खर्चमा आन्तरिक स्रोतको योगदानलाई हेरेको छु सर यहाँ है।
हजुर
यो चाहिँ 753 पालिकाहरूको छ सर। जस्तै कर्णाली प्रदेशमा चाहिँ हजुरको चाहिँ 1.87बाट 80-81मा 1.28 पुगेको छ सर, प्रतिशतमा हो यो भने। अब त्यस्तै सानोमा चाहिँ 3.47 चाहिँ सुदूरपश्चिममा छ सर। भने सबै सरले भन्नुभएको सायद त्यो 12-13% भन्नुभएको चाहिँ यो 16% चाहिँ इन एन एभरेज चाहिँ बागमती प्रदेशको पालिकाहरूको रहेको छ सर होइन। त्यसभन्दा बाहेक चाहिँ अरू सबैको 10%भन्दा कम भइसकेको छ सर।
हो, हस्, धन्यवाद सर।
हजुर, हस्
धन्यवाद सर। यसले एउटा कुरा के भने यो संहिता पछाडि चाहिँ हाम्रा अझै हामीले थप काम गर्न बाँकी छ, तर विश्लेषणले के देखाइराखेको छ भने कन्ट्रिब्युसन चाहिँ बढ्दैछ है, घट्दै छैन है।
हो,
यति कुरा चाहिँ एकदमै तथ्याङ्कहरूले देखाइरहेको छ।
देखियो।
यसले म एकदम आभार व्यक्त गर्न चाहन्छु हजुरहरू सबैलाई। यी लगायत धेरै विषयवस्तुहरू छन्। यी विषयवस्तुहरूलाई हामी अन्य सान्दर्भिक टपिकसँग जोड्ने प्रयत्न गर्ने नै छौँ। र अब आजको सन्दर्भमा मैले केही कुराहरूलाई राख्दाखेरि अन्तिम विषय राख्दाखेरि के भने स्थानीय सरकारहरूमा थुप्रै राम्रा अभ्यास छन्, थुप्रै राम्रा अभ्यासहरू छन्, सबल अभ्यासहरू छन्। अनि त्यसलाई हामीले चाहिँ अलि के गर्नु भने त्यसलाई रोल आउट गर्नका लागि आवश्यक छ। नभएदेखि हामीले अब यो अभ्यासहरू चाहिँ अन्य तरहको भन्दा जस्तो अहिले तुलनात्मक रूपमा प्रदेशको अभ्यास चाहिँ देख्दाखेरि सबल जस्तो देखिए पनि स्थानीय तहभन्दा धेरै इन्टरभेन्सन गर्नुपर्ने अवस्था प्रदेशको प्रति देखिन्छ रेभिन्यूको सवालमा पनि। र अब सङ्घ त लिडिङ क्षेत्र हो, त्यसले लिडिङ क्षेत्रले त अझ आफूलाई केही कमी कमजोरी छ भने आफैले झनै सुधार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण स्थानीय तहले गरेको सिकाइलाई कम आकलन गर्न चाहिँ पक्का पनि हुँदैन, तर सबै कम आकलन गरेको राम्रो अभ्यास चाहिँ कमजोर पो हुँदै गयो कि भन्ने कुरालाई सचेत हुनुपर्छ र अनि राम्रो अभ्यासहरूलाई चाहिँ अरू अन्ततिर पनि त्यसलाई रोल आउट गर्नका लागि बढीभन्दा बढी प्राथमिकता दिनुपर्छ। त्यति कुरालाई यहाँनिर राख्न चाहन्छु। आजको यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण सर म्यामहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु र अब विशेष रूपमा विमल सरले आज एकदम तथ्याङ्कीय हिसाबले र आफ्ना अनुभूतिजन्य हिसाबले एकदम सुसूचित गर्ने गरी विषयवस्तुहरू प्रस्तुत गरिदिनु भयो। त्यसको लागि हामी पिएफयु रिफर्म दायराको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट, हामी सबै सिकारुहरूको तर्फबाट र भोलिका दिनमा अभ्यासकर्ताहरूको तर्फबाट पनि एकदम सरलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरेर महेश घिमिरे सर आफैमा एकदम इनडेप्थ रिसर्च गरिराख्नु भएको छ। हजुरले आफ्ना तथ्याङ्कहरूलाई जानकारी पनि गराइदिनु भयो र आफ्ना अनुभूतिहरू पनि राखिदिनु भयो। त्यसका लागि पनि म सरलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। अन्य सम्पूर्ण अग्रज सर म्यामहरूले आफ्ना विचारहरू राखिदिनु भएकोमा यहाँहरूप्रति एकदम कृतज्ञता अर्पण गर्न चाहन्छु। र अब आज यो कार्यक्रमको अन्त्यमा हजुरहरू सबैसँग निवेदन के भने हामी अर्को अङ्कमा हामीले विषयवस्तुहरूलाई रिफर्म ओरिएन्टेड विषयवस्तुहरू पनि अगाडि ल्याउनेछौँ र साथमा त्यो रिफर्म ओरिएन्टेड विषयवस्तुहरूले अरू थप यसैसँग सम्बन्धित कस्ता कुराहरूलाई हामीले छलफल गर्नुपर्छ भन्ने विषयमा पनि अगाडि ल्याउनेछौँ। अनुरोध चाहिँ के गर्न चाहन्छु भने हजुरहरू बिचमा हामीले अब अर्को हप्ता यो मोडरेट गर्ने क्रममा हामीसँग अरू केही साथीहरू सरहरूले सर म्यामहरू पनि जोडिनुहुन्छ र हजुरहरूलाई आग्रह पनि के भने विषयवस्तु कस्ता विषयवस्तुहरू समेटिनुपर्छ र अनि त्यसमा चाहिँ मोडरेट गर्न चाहने सर म्यामहरूलाई पनि आफ्नो इन्ट्रेस्ट राखिदिनु हुनका लागि म अनुरोध पनि गर्छु। र अनि त्यसपछि विषय विशेषज्ञसँग सम्बन्धित भएर हामीले उठान गरेका विषयलाई विषय विशेषज्ञसँग समेत सम्बन्धित भएर छलफल गर्दाखेरि यसको गुणस्तरीयतामा पनि अझ बल पुग्ने हुँदाखेरि हामीले त्यतातिर पनि ध्यान दिने हुँदा सोसँग सम्बन्धित भएर पनि हजुरहरूले फर्मल इन्फर्मल सबैले सुझाव राखिदिन सक्नुहुन्छ भन्ने यति आग्रह गर्दै अब समय पनि 37 मिनट बढी भइसकेको हुँदाखेरि र समय चाहिँ निकै रात पनि परिसकेको हुँदा आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दै शुभरात्रि। हजुरहरू सबैको बसाइ सुखद रहोस् र यस्तै गरी साथ सहयोग प्राप्त भइराखोस् भन्ने चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। शुभरात्रि।